81 चाहिँ त्यहाँ 4:30-5 बजीतिर ल पिलीमा त अट्याक गर्यो भन्ने इन्फर्मेसन पनि कसैले केही सेयर गरेको थिएन। पिली भन्ने ठाउँको मसँग म्याप पनि थिएन। अनि मैले पहिल्यै भने 6-7वटा हतियार चाहिँ MI-17को त्यो झ्याल हुन्छ नि, झ्यालबाट बाहिर निकालेर राख, इमर्जेन्सी पऱ्यो भने तिमीले फायर गर्ने, फायर सपोर्ट दिने झरिरहेको टिमलाई। 40-50 जना केटाहरू आइपुगे पिलीबाट भागेर आएर। अलमोस्ट सबैजना नाङ्गै थिए, 15-20 जना त केही लुगै थिएन शरीरमा। त्यो खोलानिर पहिलो डेड बडी फेला पऱ्यो। अनि त्यो हाम्रो हो कि उनीहरूको साइडको भनेर छुट्याउन सकेन। त्यो त हतियार त छोड्नु भएन। एउटा प्लटुनलाई त्यो कलेक्ट गर, म चाहिँ अगाडि बढ्छु, अर्को दुईवटा प्लटुन लिएर अगाडि बढेर ठ्याक्क त्यो डाँडाको बिचतिर हाम्रो फौजको 10 जनाको डेड बडी एकै ठाउँमा पाइलअप गरेर राखेको जसरी राखेको थिएँ कि आन्द्रा भुँडी त यसरी गरेर हालिदिएको थिएँ त्यो ब्यागमा। मेरो मुखमा पऱ्यो कि मान्छेको त्यो सडेको पानी कि यसरी। त्यति बेलामा माओवादी कम्प्लिटली तिनीहरू ओह्रालो लगाइसकेको अवस्था थियो। खारापछि अजय दलले फेला पारेको डकुमेन्ट दस्तावेजबाट माओवादी दुई टुक्रा भएको थाहा भइसकेको थियो।
अब अहिलेको पछिल्लो अवस्था जुन देशको एउटा अवस्था छ नि, एउटा सिपाहीको, एउटा कमान्डरको, एउटा आर्मीको, एउटा देशको सेनाको हिसाबले हेर्दाखेरि चाहिँ कस्तो लाग्छ कसाब? आदरणीय दर्शकवृन्दहरू नमस्कार, म डाक्टर चन्द्र कटवाल यहाँहरूसँग विभिन्न किसिमका विगतका युद्धहरूका घटनाहरू, कथाहरू, सिपाहीका कथाहरू ल्याउने क्रममा यहाँहरूलाई विभिन्न किसिमले यहाँहरूले पनि बारम्बार अनुरोध गर्नुभएको र त्यही पिलीमा म आफू पनि लडेको र त्यसमा पछि रिक्याप्चर गर्नुभएको नेपाली सेनाको तत्कालीन शाही नेपाली सेनाको हाइली डेकोरेटेड अफिसर, त्यस पछाडि नेपाल तारा र स्पेसल फोर्सको कमान्ड गर्नुभएको भैरवनाथ दल, त्यसपछि भैरवनाथ गण लगायतका अजय दल गण, यो विभिन्न किसिमको पल्टनमा नेतृत्व गर्नुभएको अहिले चाहिँ अवकाश प्राप्त कर्नल साहब, यहाँहरूले पनि नचिन्ने कुरै भएन, यहाँभन्दा पहिला पनि कुरा गरिराख्नु भएको छ। बार बार भरिसके प्रत्येक अन्तर्वार्तामा उहाँहरूसँग कुरा कहिले गर्नुहुन्छ भनेर कुरा गर्नुभएको थियो। त्यसैले चाहिँ हामी आजको अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँबाट विशेष गरी हामीले पिलीको रिक्याप्चर गर्दा कस्तो अवस्था भयो, अनि त्यस पछाडि गणेशपुर भिडन्तको बारेमा र त्यस पछाडि आर्मीको अवस्थाहरू, अहिले जुन घाइते तथा अपाङ्गहरू हुनुहुन्छ, अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, त्यस पछाडि उहाँहरूको जस्तो यो हाइली डेकोरेटेड अफिसरहरूको एक्सपिरियन्सलाई, त्यो भेटरानहरूलाई कसरी राज्यले कसरी लिएको छ, आफ्नै सङ्गठनले कसरी हेरेको छ, उहाँको ब्याटल, उहाँको लिडरसिपमा सम्पूर्ण सिपाहीहरू नै एक ढिक्का भएर जाने त्यस्तो थुप्रै खालको ब्याटलको अनुभव र उहाँले ट्रेनिङ पनि स्पेसल ट्रेनिङ गर्नुभएको, त्यसैले गर्दा उहाँको सम्पूर्ण कथा कहानीहरू आज हामीले ल्याएर आएका छौँ। नेपाल तारा अवकाश प्राप्त कर्साब होइन्छ, कर्साब नवल शाहलाई स्वागत छ। सर सलाम, स्वागत छ सरलाई।
सलाम। Thank you so much sir.
धेरै प्रतीक्षापछि आज यहाँसँग भेट गर्ने मौका जुट्यो। यहाँको समयको लागि हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद।
Thank you
सरलाई फेरि पनि स्वागत छ। अनि यहाँले चाहिँ लामो समय भनौँ न स्पेसल फोर्सको नेतृत्व गर्दै विभिन्न किसिमका सक्सेसफुल यहाँको नेतृत्वमा जहाँ पनि सफलता नै प्राप्त छ भनौँ न, त्यतिखेरको ठाउँ ठाउँमा अप्ठ्यारो अवस्थामा, अनि यहाँको अनुभवहरू केही सेयर गर्छिन्छ कि?
thank you. म पक्कै पनि गर्छु सेयर होइन, तर सबभन्दा पहिला त म तिमीलाई चाहिँ कङ्ग्रेचुलेसन दिन चाहन्छु, किनभने तिम्रो अब अहिले मैले चाहिँ पुरानो नाताले तिमी तिमी भने पनि अब एउटा डक्टर साहबसँग मैले बोल्दैछु अहिले मेरो विचारमा होइन। मलाई एकदम खुसी लाग्यो, एउटा सिपाही जसले चाहिँ आफ्नो नेपाली सेनाको सेवा सकेपछि आएर यत्रो पढाइ गरेर अहिले पिएचडीसम्म सकाएको एकदम खुसी लागेको छ मलाई होइन। त्यस कारणले मलाई खुसी लागिरहेछ कि मैले सायद त्यो त तिम्रो जिज्ञासाहरू पूर्ण रूपले चाहिँ मैले यहाँ राख्न सक्छु सक्दिनँ भने चाहिँ बरु मलाई आफूलाई डाउट लागिरहेछ। खास भन्ने नि म स्पेसल फोर्सेसको तालिम गरेको मान्छे हो है। मैले स्पेसल फोर्सेस युनिटलाई कहिले पनि नेतृत्व गरिनँ। अजय दल गुल्म भन्ने चाहिँ एउटा चाहिँ स्पेसल टास्क फोर्स हो जहाँ चाहिँ स्पेसल फोर्सेस तालिम गरेको अफसर्सहरूले नेतृत्व दिन्थ्यो त्यो बेलामा। त्यो मात्रै मैले एउटा पाएको मौका पाएको। अदरवाइज मैले चाहिँ यो स्पेसल अपरेसन फोर्सेस अन्तर्गतका भैरवनाथ होइन रेन्जर्ससँग चाहिँ कम्बाइन्ड अपरेसनहरू, भैरवनाथको चाहिँ म त्यहाँ पोस्टिङै हुँदाखेरि पनि त्यहाँको फौज लिएर टास्क फोर्स लिएर मैले विभिन्न ठाउँमा अपरेसन गर्न पाएको थिएँ। नत्र भने मैले चाहिँ यो 58 साल भदौ, 58 सालको भदौ महिनादेखि म चाहिँ गोरखबहादुर गढमा पोस्टिङ भएर मेरो सुरुवातको जुन काउन्टर इन्सर्जेन्सी अपरेसनको एक्सपिरियन्सहरू चाहिँ मैले त्यहाँबाट चाहिँ लिन सुरु गरेको होइन। र पछि मेरो पोस्टिङ भैरवनाथ भयो, त्यसै गरी अजय दल भयो एवं रूपले। अनि त्यही समयमा 4-5 वर्षको समयमा मैले विभिन्न अपरेसनहरूमा आफ्नो नेतृत्वमा लकिली मैले चाहिँ जुनसुकै स्केलको अपरेसनहरू कन्डक्ट भए पनि यो मध्यपश्चिम सुदूरपश्चिम एरियातिर मैले चाहिँ आफ्नो नेतृत्वमा मात्रै बाहिर निस्किने मौका पाएँ। मैले मेरो लकले वा भनौँ अब त्यस बेलाको सर्कमस्टान्सेस नै यस्तो हुन गएर हो कि कोही चाहिँ एयरमार्क भएका हुन्थे मभन्दा सिनियर अफसरहरू, तर बाहिर निस्किने बेलामा तिमीले नै कमान्ड गर भनेर मलाई चाहिँ जिम्मा दिन्थ्यो होइन। त्यस कारण म मेरो आफ्नो नेतृत्व जाने मौका पाएँ। कहिले पनि मैले अर्काको नेतृत्वमा अपरेसन गर्न परेन। र अब मेरो फौजको मेरो मप्रति जुन मेरो फौजको सद्भाव थियो, लोयल्टी थियो, उनीहरूको कारणले र मेरो आफ्नो एक्सपिरियन्सको कारणले मैले कहिले पनि हार चाहिँ बेहोर्नु परेन। र भन्छ फेरि लडाइँमा त दोस्रो हुनु हुँदैन भन्छ नि होइन, हार्नै भएन, हारेपछि त त्यो सकिहाल्यो होइन। त्यो हारेपछि त अब हाम्रो अस्तित्व नै हुँदैन होइन, किनभने हामीलाई त विभिन्न किसिमको विभिन्न चरणको तालिमहरू दिएको हुन्छ, त्यो सबै जित्नलाई भनेर दिएको तालिमहरू हो। अनि हामीलाई जुन किसिमको फौज दिएको हुन्छ, जुन किसिमको फायर पावर दिएको हुन्छ, त्यो सबै क्यालकुलेट गरेर दिएको हुन्छ कि फलाना ठाउँमा गएर अपरेसन गर्दाखेरि यतिले चाहिँ तिमीले आफ्नो लक्ष्य हासिल गर्न सक्छौ अथवा मिसन कम्प्लिट गर्न सक्छौ भनेर तोकेको हुन्छ। त्यस कारणले लकिली हामीले जितै प्राप्त गर्न सक्यौँ। त्यही हो।
सबभन्दा पहिला त मलाई सिपाही नै रहन दिसियो, किनकि म एउटा जसरी हेर्दा पनि पल्टनमा चाहिँ अब how to obey, how to command दुइटै कुरा, how to command हजुरहरूलाई त्यो एउटा अफिसर लेभल, त्यही पनि अब त्यो विभिन्न अनुभवले हजुरहरूले सोच्ने कुरा हो भने म चाहिँ सिपाही रहन खुसी गर्छु। मलाई चाहिँ आफूलाई त्यतैमा फिट राख्छु, किन भन्दा सिपाही नै हो म।
हुन्छ, एकपल्टको सिपाही सधैँको सिपाही भन्छ होइन।
हो।
तर पनि अब जुन पहिला तिम्रो ऊ थियो त्योभन्दा त धेरै माथिल्लो तहको उसमा पुगिसक्यो नि त हाम्रो शिक्षाको लेभल होइन। त्यस कारणले सायद म अहिले त्यति खरो उत्तीर्ण होला तिमीसँग इन्टरभ्यूमा होइन, जति तिमीले मसँग सोचेको छौ होइन। तर जे होस् एकदम खुसी लाग्छ यो पिएचडी गरेको सुनेर थाहा पाएर होइन।
यसको पछाडि पनि त्यही आर्मीको तालिम, त्यस पछाडि त्यसले सिकाउने सङ्घर्ष, तिनका कथाहरू चाहिँ त्यही जताबाट पनि जोडिन्छ, अछुतो रहनै सकिँदैन। वान्स आर्मी अलवेज आर्मी भनेको जस्तै जोडिन्छ। र खासमा चाहिँ अब पिलीकै कुरा गर्न चाहेँ मैले। अब हामी त अब त्यहाँबाट निक्ल्यौँ भनौँ, त्यहाँबाट नि यहाँको नेतृत्वमा गएर रिक्याप्चर गरिसक्यो। त्यस्तो अवस्थामा त्यो साह्रै ब्यारेक लुटेको ठाउँमा गएर फेरि बस्नु भनेको चान्चुने कुरा चाहिँ थिएन। जबकि म यता सदरमुकाम आइसकेपछि कसैले लिएर जान्छ भने म जानेवाला थिइनँ त्यो भनौँ न। त्यस्तो अवस्थामा यहाँले चाहिँ के के देखिसक्यो, त्यहाँ कस्तो रह्यो?
मेरो यो चाहिँ जुन अजय दलको बसाइको क्रममा र भैरवनाथको फौज लिएर म मध्यपश्चिममा टास्क फोर्स कमान्डर भएर त्यहाँ गरेको अपरेसनहरूको विभिन्न किसिमको अपरेसनहरू गर्दाखेरिको मध्येमा मलाई एकदम मनले एकदम सेटिस्फाई हुने चाहिँ मेरो अपरेसन चाहिँ त्यो पिलीको अपरेसन लाग्छ कि है। हुन त हामीले त्यहाँ खासै के गर्न सकेको होइन, गएर चाहिँ उही के अरे घाइतेहरूलाई उद्धार गऱ्यौँ बिच बाटोबाट, अनि त्यसपछि ल्याएर हाम्रो वीरगति प्राप्त जवानहरूलाई चाहिँ सद्गतको लागि चाहिँ उनीहरूको शरीरहरूलाई चाहिँ समयमै काठमाडौँ पुर्याउन कोसिस गर्दा गर्दा अलिक ढिलो भए तापनि उनीहरूको त्यो पठाउन सक्यौँ। तर पनि किन त्यो लाग्छ भने त्यहाँ धेरै ठुलो क्षति भइरहेको थियो होइन पिलीमा। र त्यो पिली भन्ने ठाउँ मेरो लागि एकदमै नयाँ थियो। मलाई त्यो खालि एउटा पहिला केही समय अगाडि मैले चाहिँ पृथ्वीनाथ हेडक्वार्टरमा मिटिङमा चाहिँ पिलीमा फौज पठाउने, पिलीमा फौज पठाउने भन्ने सुनेको थिएँ होइन, मर्निङ ब्रिफिङहरूमा। अनि त्यसको लागि चाहिँ यो ग्यारिजनको त्यसलाई के भन्थ्यो यो
पिसा के अरे गोसारा पिपा,
अब त्यो त्यहाँको चाहिँ करिब करिब 100-150 जना नन कम्बाटेन्टहरूलाई चाहिँ त्यहाँ पृथ्वीनाथमा ल्याएर राखिरहेको थियो। धेरै भइसक्यो बिचरा गरममा नराम्रै सुत्ने पाउने ठाउँ थियो उनीहरूको, सबै त्यो बाहिर सुत्थ्यो, त्यो लाइनको बाहिर जुन बरन्डा हुन्छ नि त्यहाँ सुत्थे तिनीहरू। दिउँसभरि त्यही चौरमा घाँस सास पात सात सफा टिप्ने, घाँस काट्ने काम गरिरहेको थियो। न उनीहरूले प्रपर ट्रेनिङ पाइरहेको थियो, न चाहिँ उनीहरूलाई सुत्ने खाने चाहिँ अब हाम्रो मेसहरूमा खान्थ्यो होइन, त्यहाँ विभिन्न किसिमको त्यो पल्टनहरू थियो त्यहाँ पृथ्वीनाथभित्र। तर उनीहरू त्यो एकदमै हार्डसिप थियो कि तिनीहरूलाई, त्यो न नेपालगञ्जको गर्मी, लामखुट्टे आदि इत्यादि हुने ठाउँमा त्यो बाहिर सुत्थे, उ गर्थे बिचराहरू, त्यहाँ पठाउने भन्थे, पठाइरहेको थिएन। अल अफ सडन तिनीहरूलाई के भने त्यो एकवटा राइफल दिने एसएलआर, अनि 3-4 गोली चाहिँ त्यहाँनिर चाहिँ फायरिङ गराउन लाउने है, इन्ट्रोडक्टरी फायरिङ गर्न लाउने, यिनीहरूलाई पठाउने भन्ने आदेश दिएको मैले थाहा सुनेँ कि यो के गर्न लागेको जस्तो लाग्थ्यो मलाई है।
पछि अनि त्यहाँ काली दलबाट पनि त्यहाँ त्यो एक्सप्लोसिभको एक्सपर्टहरू, डेमोलिसन एक्सपर्टहरूलाई पनि पठाउने भन्ने त्यहाँ कुरा भएको थियो। अनि तिनीहरू पनि गएको थियो। काली दल त मसँगै बस्ने, मसँगै काम गर्ने केटाहरू थियो त्यहाँ भने त म अजय दलको भए पनि कहिले अपरेसनमा जाँदा काली दल केटाहरू लिएर जाने, तिनीहरूसँग मेरो राम्रो। अनि तिनीहरूको पनि मान्छे सेलेक्ट गरेको त्यो मैले सुनिरहेको थिएँ होइन। अनि उनीहरू गएको करिब 15-16 दिनपछि 81 चाहिँ त्यहाँ 4:30-5 बजीतिर ल पिलीमा त अट्याक गऱ्यो भने कि। अनि म त त्यहाँ मलाई त के कस्तो लाग्यो नि, तिनीहरू गएको त्यो केही पनि बनाएको थिएन होला, सायद विभगमा बसिरहेको थियो कि होइन, साधारण हार्डवेयर लिएर बसिरहेको थियो कि जस्तो लाग्थ्यो। तर मैले पछि त्यहाँ गएपछि चाहिँ मलाई अचम्म लाग्यो, यति राम्रो डिफेन्स तिनीहरूले चाहिँ डेभलप गरिसकेको रहेछ होइन। डिफेन्स पनि प्रपर डिफेन्स डेभलप गरिसक्यो। अब त्यति बेला किन कसरी अब त्यहाँ हामी त्यहाँबाट हार्नु पऱ्यो, हार हामीले बेहोर्नु पऱ्यो भन्ने कुरा पछि हामी कुरा गरौँला होइन।
ब्याक गर्नुभयो।
तर पछि मैले त्यहाँ बुझेँ कि त्यहाँ श्रीजङ है कताबाट पनि फौज गएको रहेछ होइन, देवी दलबाट पनि फौज गएको रहेछ। भनेपछि त्यहाँ अलिकति एडहक टाइपको एउटा तिम्रो चाहिँ 4-5वटा पल्टन, अनि त्यसपछि त्यो पिपाको सराको भाइहरू त्यो चाहिँ नन कमान्डेन्टहरू चाहिँ मेजोरिटी चाहिँ तिनीहरूको थियो। त्यो टोलीहरू बस्दाखेरि मेजर सेटब्याक चाहिँ मेरो चाहिँ के लाग्यो भने त्यो कमान्ड कन्ट्रोल नै त्यहाँ चाहिँ तलमाथि भएको जस्तो लाग्यो होइन। अब त्यति बेलाको जुन हमलाकै दिन पुग्नुभएको कमान्डर मेरो गुरुजी हुनुहुन्थ्यो, कमान्डोको गुरुजी होइन, मैले बच्चैदेखि चिनेको, एकदम एकदम राम्रो प्रोफेसनल, एकदम मसुर टाइपको हुनुहुन्थ्यो। तर उहाँले केही गर्न नसक्ने अवस्थामा त्यो घटना भएको रहेछ होइन। त्यो पछि मैले बुझ्न गएँ, त्यो पछि हामी कुरा गरौँला। र अब त्यो बाटो अब हामीलाई चाहिँ बिहान त्यही राति चाहिँ हेलिकप्टरहरू गइरहेको थियो सपोर्ट गर्नलाई होइन, गइरहेको थियो। अनि हामीलाई चाहिँ तिमीहरू स्ट्यान्ड बाई भनेर भनिसकेको थियो। हामी त अब जहाँ जे भए पनि जानुपर्ने रिइन्फोर्स गर्न अजय दल त्यो टास्क फोर्स के अरे यो स्पेसल टास्क फोर्स भएको हुनाले। अनि बिहान सबेरै हामीलाई चाहिँ एउटा हेलिकप्टरमा फर्स्ट प्लटुनलाई चाहिँ ल तिमीहरू जाने कहाँ जाने भन्दाखेरि पिली जाने भन्यो। हामीलाई कुनै किसिमको ब्रिफिङ पनि, भन्दा इन्टेलिजेन्स ब्रिफिङ पनि थिएन, इन्फर्मेसन पनि कसैले केही सेयर गरेको थिएन। अनि त्यो पिली भन्ने ठाउँको मसँग म्याप पनि थिएन होइन। अनि त्यो पिली खालि यस्तो डाँडामा छ, खुरिलो डाँडामा छ, एकदम के अरे यो भिरालो ठाउँहरूमा छ पिली भन्ने ठाउँ, त्यहाँ जान्छ तिमीहरूलाई खसाल्छ। अब त्यहाँ चाहिँ माओवादीहरू अझ पनि त्यही एरियामा छ, तिमीहरूले चाहिँ त्यो एरियालाई चाहिँ रिक्याप्चर गर्ने। अब तर अनि हेलिप्याडमा चाहिँ हेलिकप्टर ल्यान्ड गर्न सक्दैन, त्यो सानो हेलिप्याड छ, नजिकको कुनै एरियामा ल्यान्ड गर्छ भन्ने किसिमको चाहिँ यति मात्रै थाहा थियो। त्यो पनि पाइलटको उसबाट थाहा भएको, मुखबाट थाहा भयो होइन। अनि मैले चाहिँ त्यो पृथ्वीनाथभित्रको त्यो फुटबल ग्राउन्डमा एकछिन हेलिकप्टरलाई त्यहाँ राख्त भनेर मैले पाइलटलाई आफ्नो रिक्वेस्ट गरेर अनि त्यहाँबाट चाहिँ हेलिकप्टरबाट झर्ने र चढ्ने त्यो ड्रिलहरू गऱ्यौँ। त्यो मतलब वर्स्ट केस सिनारीमा झरेर अनि एरियालाई सेक्योर कसरी गर्ने भनेर केटालाई त्यो ड्रिलहरू गराएँ होइन। अनि हामी चढ्यो 5 बजे, 5:30 बजीतिर हामीलाई उडाएको हेलिकप्टरले उडायो। अनि पिलीमा गयो। पिली जाँदाखेरि त्यो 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 तल बग्ने नदी थियो नि, त्यो तिला होइन, तिला नदीको किनार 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 लिएर गइरहेछ।
तिला, हजुर,
अनि पाइलट भने हामीलाई फायर आइरहेछ, फायर आइरहेछ भनिरहेको थियो पाइलटले। मसँग त्यो थियो, हेडसेट थियो, हेडफोन थियो, फायर आइरहेछ सर, फायर आइरहेछ भन्दै थियो। अनि मैले चाहिँ हामीलाई लाइन गर्ने ठाउँ कुन हो, एरियाको जनरल एरिया कुन हो भने अनि उसले यसरी देखायो। त्यही जुन चाहिँ पछि त्यो मैले स्कुल रहेछ, त्यो प्राइमेरी सानो स्कुल रहेछ होइन, त्यही लगभग त्यही एरिया देखाइरहेको थियो कि मलाई।
वारीपट्टि,
अनि मैले केटाहरूलाई चाहिँ ऊ दिएँ, अलर्ट गराएँ होइन, अब एक किसिमको लाइन हुन्छ अनि भनेर। अनि मैले पहिल्यै भनेको थिएँ कि 6-7वटा हतियार चाहिँ त्यो MI-17को त्यो झ्याल हुन्छ नि होइन, त्यो झ्यालबाट बाहिर निकालेर राख, इमर्जेन्सी पऱ्यो भने तिमीले फायर गर्ने, फायर सपोर्ट दिने झरिरहेको टिमलाई भने त्यो तिनीहरूलाई पनि त्यो गर्न लगाएँ होइन।
हजुर,
अनि हेलिकप्टर ल्यान्ड गर्छ भन्ने ठानेको त त्यो स्कुलतिरबाट स्वाट्ट घुमाएर माथितिर छ नि त्यो लेक छ नि, त्यो पिलीको माथिको लेक, त्यो एरियाबाट घुमाएर अर्को ठाउँतिर लग्न जस्तो चाहिँ कहाँ लग्न भनेर पाइलटलाई सोधेँ मैले होइन, सर यहाँ त ल्यान्ड गर्न सकिँदैन भने। अनि होइन त्यहाँ त्यो ओह्राल्नुपर्छ न त, हामीलाई त थाहा छ, मलाई एरिया थाहा छैन, तिमीले त्यहाँ गऱ्यो भने चाहिँ हामी त तयार छौँ त्यहाँ उर्लिनलाई, त्यहाँ चाहिँ त्यो एरियालाई रिक्याप्चर गर्नु, हाम्रो केटाहरू एक प्लटुन पनि हामी जान्छौँ अगाडि, तिमी अर्को प्लटुन लिएर आउँदै गर भनेको, होइन सर त्यहाँ ल्यान्ड गर्नु सक्दिनँ भन्यो। त्यो पाइलट साहब अहिले पनि जागिरमा छ है, अर्को चाहिँ छोडिसक्यो दुईजना मात्रै। अनि अर्कोले चाहिँ के भन्यो, सर अलिकति हाम्रो हेलिकप्टरमा टेक्निकल प्रब्लम आइरहेछ भने जसले जागिर छोडिसकेको छ है। अनि के अब मलाई बुझेन, अब हामीले धेरै फोर्स गर्ने कुरा भएन त्यो कुरा, हामीले पाइलट पनि होइन। त्यसपछि एक्कासी त्यो अब मैले त्यो मानमा पनि देखाएको थिइनँ इनफ्याक्ट होइन। अनि त्यो एक प्लेनले अलिकति तल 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 गइरहेको थियो। अनि उनीहरूले हामी त्यहाँ ल्यान्ड गर्दैछौँ भने देखायो, त्यो मानमा अगाडि यतातिर चाहिँ एउटा हेलिप्याड रहेछ त्यो बजारभन्दा मुनि। अहिले त त्यो त्यहाँ त्यो बजार एरिया टन ठुलो भइसकेको रहेछ, अस्ति मैले फोटोसोटो हेरेको थिएँ होइन।
त्यो हेलिप्याडभन्दा त्यो अगाडि नै हेलिकप्टर तल आइसकेको थियो कि, होइन, हेलिप्याडभन्दा माथि हुनुपर्ने उसको ल्यान्ड गर्ने बेला त्यो तल आइरहेको थियो। उसले तान्नु खोजिरहेको थियो, हेलिकप्टरलाई माथि उठाउनु खोजिरहेको थियो। हेलिकप्टरले चाहिँ त्यति राम्रोसँग रेस्पोन्स गरिरहेको थिएन, उनीहरूको भनाइ हुन्छ है। उनीहरूको त्यो के हो अब त्यो तानिरहेको थिएन है, उनीहरूको माथि उठाउन सकिरहेको थिएन हेलिकप्टरलाई। बल्ल बल्ल जेन तेन तेन के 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 गरेर ल्यान्ड गऱ्यो, हामी ओर्ल्यौँ। अनि यो मानमा हो सर, अब हामी अर्को टिम लिएर आउँछौँ, हजुर ओर्लिनुहोस् भन्यो। हामी त अब त्यहाँ त लडाइँ परेको ठाउँ उता पिली। अनि मानमा गएपछि यसो हेरेँ कहाँ छ भने त्यहीँ अगाडि चाहिँ ब्यारेक जस्तो लाग्यो, ब्यारेकको कम्पाउन्ड जस्तो लाग्यो होइन, भित्तामा होइन।
भित्तामा।
अनि त्यो ब्यारेक होला पक्का भने ब्यारेकतिर गएँ होइन। ब्यारेकतिर गएँ, तिम्रो कमान्डर खाने छैन, कोही अफसर को छ छैन, जेसिएस को छ जेसिएस पनि छैन। किन छैन भन्दा एउटा गुल्मपति चाहिँ 81 लिएर राति सपोर्ट गर्नु भनेर यतातिर डाँडामा गएको छ, कहाँ छ थाहा छैन, कन्ट्याक्टै भएको छैन। एउटा लप्टन चाहिँ फौज लिएर एउटा प्लटुन लिएर अगाडि गएको छ सर, उसँग पनि कन्ट्याक्ट भएको छैन भन्यो। खालि एउटा सिग्नल अपरेटर मात्रै रहेछ कमान्डर भने पनि त्यही रहेछ ब्यारेकभित्र होइन। अनि अरू फौज त थियो। अनि त्यतिकै भए अब हामी कहाँ हो त, पिली भन्ने ठाउँ कहाँ छ भन्छ सर, यहाँबाट 6-7 घन्टा लाग्छ भनेर भन्यो। हाम्रो फर्स्ट इम्प्रेसन है। अनि म्याप छ तिम्रो? म्याप छैन सर भन्यो। अब कसरी जाने, बाटो देखाने केही छैन, अब कुन जनरल डाइरेक्सन कुन हो त्यो देखाउनु मलाई भने चाहिँ उनीहरूले यो गएपछि यसरी यसरी जानुपर्छ, अनि भित्तै भित्ता बायाँ बायाँको भित्ताबाट जानुपर्छ, त्यो तिला चाहिँ तर्नु हुँदैन भन्ने जस्तो सिकाइदियो होइन। त्यसपछि बसिरहेको थिएँ प्लान गर्नलाई मेरो प्लटुनलाई। अनि अर्को अनि हेलिकप्टरलाई मैले कन्ट्याक्ट गरेँ होइन ग्राउन्ड कन्ट्रोलबाट। अनि तिमी हाम्रो फौज लिएर आउनु लाग्छ कि छैन? होइन, हामी त्यो अर्को कारण अर्को ठाउँमा डाइभर्ट भएको छौँ, हजुरको नेक्स्ट ट्रुप चाहिँ अब कुनै बेला झार्छौँ हामी, अहिले तुरन्त झार्दैनौँ भन्यो। अब नेक्स्ट ट्रुपलाई कुरेर बसी पनि टाइम भएन त्यहाँ, करिब करिब आधी घन्टा भइसकेको थियो। अनि एक्कासी सर यहाँ चाहिँ कन्ट्याक्टमा आएछ एउटा अफसर साहब भन्यो। को अफसर साहब भने पिलीमाबाट भागेको अफसर साहब भन्यो है, बास्तोला होइन।
विनयचन्द्र बास्तोला।
अनि त्यसपछि म दौडेर गएँ सेट त्यो अपरेटरको सानो त्यो यस्तो माथि भर्याङ चढेर जाने सानो कोठा रहेछ त्यो बनाएको टेम्पोररी टाइपको सिग्नल रुम होइन। त्यहाँ गएर मैले अनि विनय बास्तोलासँग कुरा गर्न थालेँ। अनि के छ भाइ परिस्थिति भन्दाखेरि सर यहाँ पुरै माओवादीहरू छ, अनि त्यो के अरे म चाहिँ एउटा गुफामा लुकिरहेको छु, मलाई मार्छ सर, मलाई घेरिसकेको छ भन्दा अब कति टाढा छ त भाइ भने उसले 4-5 घन्टा लाग्छ हजुर त मानव। ल ठिक छ त्यसै म हिँडेँ भनेर मैले चाहिँ अब त्यसले मलाई दुई तिनचोटि सेट अप मेरो सेटबाट पनि उसँग कुरा हुन थाल्यो फ्रिक्वेन्सी मिलाएर होइन, ह्यान्डसेटबाट। अनि मलाई उसले 4-5 चोटि खालि मलाई बचाउनु पऱ्यो सर, मलाई मार्छ सर, मलाई घेरिसक्यो भने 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 गरिरहेको थियो। अनि त्यसपछि ल त्यसपछि म प्लटुन लिएर हिँड्छु भनेर म त्यसपछि त्यो जुन अपरेटरले भने बाटो अगाडि गएर बायाँ लाग्ने के के भनेको थियो होइन, त्यो बेला त्यो बाटो अलिक कोरिया मात्रै त्यो बाटो खासले होइन।
थियो।
गएपछि करिब करिब आधी घन्टा 45 मिनट हिँडेपछि एउटा लेफ्ट टर्न, त्यहाँबाट टर्न सुरु हुन्थ्यो। त्यहाँनिर पुगेपछि त्यो ठाउँको नाम बिर्सेँ, अस्ति मैले म्यापमा सबै ठाउँ उ गरेको थिएँ, अलिक बिर्सेँ है, मेरो म्याप अब म्याप स्याप हेर्दा थाहा हुन्थ्यो। अनि त्यहाँ पुगेपछि लप्टनको ल एक प्लटुन भेटेँ 45 मिनट अगाडि। किन जब हिजो राति नै 6-7 बजीतिर हिँडेको, त्यो 45 मिनट अगाडि मात्रै गएर बसेको रहेछन् तिनीहरू होइन, रिइन्फोर्स गर्न गएको तिमीहरू त्यो
हिँड्छ। हो, राता धाप सम्भव हो कि राता धापभन्दा अलि यतै होला?
त्यो म नाम त्यो अगाडि नै हो, जस एउटा लेफ्ट टर्न आउँछ बजारबाट गइसकेपछि हेलिप्याडतिरबाट यसो गरेर अनि लेफ्ट टर्न आउँछ गाउँ नआउँदा है।
गाउँ नआउँदै उता।
अनि त्यहाँ गएको, त्यहाँ गएपछि त लप्टनलाई भेटेँ, के तिमीहरू कहिले आयो भने हिजो राति आयो सर, अब अगाडि किन नगयो भने अगाडि त अब जानै सकिएन भन्यो भने अब मैले बुझिसकेको कुरा उनीहरूको होइन। तिमीलाई थाहा छ नि त्यति बेलाको होइन, अब गौड गुल्महरूले त्यो आफ्नो विशेष गरेर मध्यपश्चिम सुदूरपश्चिममा त्यति इफेक्टिभ भएर उनीहरूले आफ्नो एओलाई डोमिनेट गरे भए त यो समस्या त हुँदैन होइन।
थाहा छ। हो, हुन्थेन।
अनि त्यसपछि मैले त्यसलाई ल तिमी फर्क, अब म गएँ, तिमी ब्यारेक जाऊ, ब्यारेकमा त कोही छैन भाइ, ब्यारेकको त एउटा अपरेटरले चलाइरहेको रहेछ तिमीहरूको, तिमी ब्यारेकमा गएर कोअर्डिनेट गर हाम्रो मुभहरूलाई अब होइन, हामी अगाडि बढ्दै गर्छु, हाम्रो फौजहरूलाई त्यहाँ झऱ्यो भने हामीतिर पठाऊ, बाटो देखाइदेऊ, म्याप देऊ होइन। अब अवसर भएपछि त अलिकति छुट्टै किसिमले बुझाउँछ नि त, म गइरहेको बाटोहरू देखाइदियो भनेर म त्यहाँबाट अगाडि बढेँ। त्यहाँबाट अगाडि गएको करिब करिब डेढ घन्टा जति, डेढ घन्टा अथवा सवा घन्टा जति थियो, एउटा पहिरो आयो, भयङ्कर ठुलो पहिरो आयो। त्यो बाटो खनिरहेको तर माटो एकदम लुज मर्डर थियो है। अनि त्यो कस्तो नि तिमी यसरी हिँड्नुपर्ने कि त्यो आधा फिट मात्रैको बाटो बनेको, अनि त्यो पहिरोबाट यसरी यसरी हिँड्ने भयो, हामी यसरी हिँडेको थियौँ छड्की छड्की के।
टाँसिएर भित्तामा
कति थियो भने कमसेकम 70-80 मिटरको यसरी हिँड्नुपर्ने थियो।
छ।
अनि त्यो पहिरोमा हामी अड्क्यौँ, अनि अड्केर कसरी हिँड्ने भनेर प्लान गर्दै थियौँ। एक्कासी उताबाट दुईजना हस्याङ फस्याङ गर्दै दौडेर आयो कि, अनि हामीले त अब हाम्रै केटाहरूलाई भन्ठान्यो, ए को को भने ल आऊ हामी ऊ हो भने के अरे यो पोटर, के पोटर पनि होइन, त्यो बाटो काजमा बाटो खन्ने कुल्लीहरू,
हजुर,
हामी कुलीहरू सर हजुरको मान्छे त्यहाँ चाहिँ घाइते भएर हामी बोकेर ल्याएको थियौँ, एकदमै सिरियस छ, यो यहाँ राखेको छौँ। अब हामी त अनि तिमीहरू किन छोडेर आएको भन्दा यो पहिरो कसरी लिएर आउने मलाई, हामी उ त्यहाँ छोडेको पहिरो पारी छोडेका छौँ, हजुरहरू गएर हेर्नुहोस् भनेर भन्यो। अनि ल त्यसै तिमीहरू जाऊ भन्यो। हामी दौडेर अब त्यो पहिरो जेन तेन क्रस गरेर सबजना एक प्लटुन थियो हामी त्यहाँ गएको त पेटमा गोली लागेको रहेछ एउटा भाइको, अनि अब के थियो त एकदम दुईवटा पोटली बोकेर ल्याएर रहेछ होइन।
ज्ञानबहादुर साई।
अब उसलाई छोडेर हिँड्ने कुरा भएन। अनि हामीले कल गऱ्यौँ, कल गरेर उसलाई अनि हामीसँग एकदम घाइते भएको एउटा भाइ छ, अनि त्यसलाई चाहिँ रेस्क्यु गर्नु पऱ्यो भने ल हेलिकप्टर आउँछ भन्यो। हेलिकप्टर आउन कमसेकम 1.75 घन्टा जति लाग्यो सानो हेलिकप्टर आउनु। अनि त्यो 1.75 घन्टा हामी त्यहीँ अड्यौँ नि त, हामी अगाडि जानै पाएन। भनेपछि त्यो 1.75 घन्टा त्यो अगाडि त्यो पहिरो क्रस गर्नलाई लगभग 40-45 मिनट होइन। गरेर गरेर हामी चाहिँ 11 दिउँसोको 11:30 बसिरहेको थियो त्यो हेलिप्याडबाट उसलाई चाहिँ त्यो त्यहाँ उसलाई चाहिँ रेस्क्यु गराउँदा। त्यसपछि फेरि हामी हिँड्न थाल्यौँ। अब त्यहाँबाट अलिकति अगाडि हिँड्न थालेको थियौँ, पछाडिबाट करायो भने त अजय दलको अर्को प्लटुन आइपुग्यो, सर सर भनेर करायो है। यसो पछाडि फेरि अजय दलको अर्को प्लटुन दौडेर आएर बिचरा, अब गुल्मपति एक्लै त्यो एउटा प्लटुन लिएर गएको छ भन्दा यो बिचरा दौडेर आएछ सबै केटाहरू। अनि त्यो दोस्रो प्लटुनले आएर मलाई त्यो पहिरोभन्दा अगाडि लिङ्क गर्यो। अब हामी दुई प्लटुन भयो होइन। त्यति बेला 11 11:30 जस्तो भइसकेको थियो। अनि त्यसो अगाडि गएपछि अब हामीलाई त त्यो अहिले भन्छ है, अस्ति भर्खर एउटा चाहिँ पिलीमा बसिसकेको, पिली होइन मानमा गुल्मामा बसिसकेको एउटा कर्नलबाट रिटायर भएको भाइले भन्दै थियो 2.5-3 घन्टाको बाटो हो भन्थ्यो कि। अब हामीलाई त 7 घन्टा हुने भनेको छ, बाटो थाहा छैन, म्याप छैन होइन। अनि हामी चाहिँ अलिक तल तल गएर रहेछौँ कि, अलिक माथि जानुपर्नेमा तल तल गएर रहेछौँ। अनि एउटा स्कुल फेला पऱ्यो, त्यो थाहा छैन अब स्कुल थियो, स्कुल हो कि त्यो हेल्थ पोस्ट हो कि के हो, जस टिलाभन्दा 100 मिटर माथि डाँडातिर चाहिँ एउटा स्कुल जस्तो फेला पऱ्यो।
हजुर।
अनि त्यहाँ गएर हामीले चाहिँ के गर्यौँ त, पेरिमिटर डिफेन्स लिएर एकछिन बस्यौँ। अब दुईवटा प्लटुन थियो, अनि अर्को प्लटुन चाहिँ अब त्यही आउँछ, तिमीहरू कहाँ छौ, अर्को प्लटुन हामी तिमीहरू जहाँ छ त्यहीँ झारिदिन्छु भन्ने थियो। तर हामी त्यहाँ बस्दा बस्दै एकजना दुईजना चारजना गर्दा गर्दै 40-50 जना केटाहरू आइपुगे, पिलीबाट भागेर आएको केटाहरू। अलमोस्ट सबैजना नाङ्गै थिए है। 15-20 जना त केही लुगै थिएन शरीरमा, कुनै लुगा पनि थिएन होइन। धेरै जसो खुट्टामा घाउ थियो, किनभने त्यो खोलामा काट्या साट्या होला होइन, घसिया ससिया रगत आइरहेको थियो।
हो।
ती 40-45 जना केटाहरूलाई मध्ये कतिले चाहिँ हतियार बोकेका थिए, 15-20 जना 25 जनाले बोकेका थिए। त्यो हतियार त्यो मान्छेलाई एक ठाउँमा जम्मा गऱ्यौँ। अनि त्यो हेलिकप्टर बोलाएर तिनीहरूलाई त्यो हेलिकप्टरबाट के अरे उतातिर पठाइदियौँ, के अरे मानमा। अनि त्यो गर्दाखेरि पनि फेरि अर्को 1-2 घन्टा लाग्यो। अनि त्यहाँबाट हामी त्यहाँ अब त्यसै तेस्रो प्लटुन आयो, तिनीहरूलाई पनि हामीले रेस्क्यु गराइदियौँ त्यो 40-50 जना केटाहरूलाई, त्यहाँ भागेर आएको केटाहरूलाई। अनि हामी चाहिँ त्यहाँबाट मुभ हुँदाखेरि चाहिँ करिब करिब 3 3:15 बजेको थियो त्यो स्कुल एरियाबाट होइन। अनि त्यो सबैलाई रेस्क्यु गराएर जाँदाखेरि त्यहाँ चाहिँ मसँग 3टा प्लटुन अझै दलको पनि हामी इन्ट्याक्ट भयौँ, टास्क फोर्स मेरो गुल्मा हेडक्वार्टर सहित। अनि प्लस हामीसँग चाहिँ भैरवनाथको 2टा प्लटुन मतलब 80 जना जतिको फौज आइपुग्यो। हजुर मसँग अब कम्प्लिट दुईवटा, एउटा मेरो टास्क फोर्स, एउटा चाहिँ भैरवनाथको टास्क फोर्स 80 जनाको, अनि क्याप्टेनको कमान्डमा थियो होइन। अनि हामी भएपछि अनि त्यहाँबाट अब जाऊँ, अब कतातिर लाग्ने भने त्यहाँनिर चाहिँ हामीलाई एउटा भाइले के खबर दियो भने, सर यहाँनिर चाहिँ राजु देवकोटा सरलाई चाहिँ के अरे उसले के अरे माओइस्टहरूले चाहिँ कब्जा गरेको हुनसक्छ र माओइस्टहरूले दाहातिर लिएर गएको हुनसक्छ भन्यो। दाहा कहाँ पर्छ भन्दा दाहा माथितिर देखायो, हामी धेरै तल आइसकेको रहेछ कि तल मुनितिर आएर रहेछ, दाहा माथि देखायो। अब पिली देखाएको छैन हामीलाई, पिली त फेरि डाँडा छेक्दो रहेछ नि अगाडि यताबाट होइन, पुरै अर्को रिभर स्लोपमा रहेछ नि पिलीको डिफेन्स त।
हो हो हो।
अनि दाहा थियो, अनि हामी दाहातिर सोच्यौँ अब राजु देवकोटाले निकाल्नु भनेर होइन। अनि जाँदाखेरि त्यो यस्तो खनेको जस्तो बाटो के ढुङ्गा स्टेप जस्तो बाटो, यस्तो उकालो थियो एकदम चिप्लो चिप्लो, त्यो घोडाहरू हिँड्ने बाटोहरू है के भएर एकदमै चिप्लो, एकदम त्यो पहिरो होइन। त्यो बाटोबाट दाहातिर लाग्यौँ। फेरि दाहा पुग्दाखेरि 8:45, रातिको 8:45 बज्यो। अब के गर्ने? अनि मैले एउटा कुरा मेन्सन गर्न बिर्सेछु, त्यो स्कुल हुँदासम्म पनि हाम्रो चाहिँ बास्तोलासँग कुरा भइरहेछ होइन, मलाई बचाउनु आऊ बचाउनु आऊ भनेर हामी आइसक्यो यो ठाउँमा आइसक्यो उसलाई भनिरहेको छौँ। त्यसपछि दाहासम्म पनि बास्तोलासँग राति 9 बजीसम्म दाहासँग बास्तोलासँग सेटमा कुरा, अब भाइ हामी दाहा भन्ने ठाउँमा छौँ, एक्ज्याक्ट पिली भनी कहाँ छ थाहा छैन मलाई, मैले देखाएको मात्रै छ, जनरल एउटा एरिया मात्रै थाहा छ पिली भने कहाँ भनेर। अनि मैले थाहा पाए अनुसार हामी एउटा सेम लाइनमा छौँ, दाहा र पिली चाहिँ एउटै लाइनमा छ। तिमी लुकेको ठाउँ पक्कै पनि त्यो पिलीभन्दा मानमा साइडतिरै लुक्या होला, यदि मानमा साइडतिर लुकेको छ भने तिमी जाऊ, किन त्यो एरिया त हामीले क्लियर गराइसकेको छौँ नि त, तिमी भाग, म जाउँ त सर भने ल जाऊ तिमी जाऊ, अब तिमी सुरक्षित छौ, तिमी मानमातिर लाग भनेर मैले त्यसलाई लास्ट कन्भर्सेसन त्यसको मेरो 9 बजी राति भयो। अनि मैले पृतना कुरा गरेँ, पृतना कुरा गरेपछि सर म दाहा भन्ने ठाउँमा आइपुगेँ, अब पिली यहीँ नजिक त रहेछ, अब 1.5 घन्टा कति घन्टा लाग्दो रहेछ पिली ओर्लिएर तल जानु पर्ने, माथि चाहिँ हामी दाहामा। अब त्यो के गाड भन्छ अरे त्यो खोलालाई तिनीहरूले, त्यो दाहा र पिलीको बिचमा खोला छ नि, जहाँबाट धेरै मान्छे हाम फाल्ने रहेछ हाम्रो, ठाडो हो कि के भन्दो रहेछ।
त्यो ठाडो खोला कि ठाडो खोला कि त्यो ठाडो खोला।
अनि तिमी त्यो अब नजाऊ तिमीहरू त्यही दाहामा डिफेन्स लिऊ, भोलि बिहान जाऊ भने ल त्यसो हामी प्लान गऱ्यौँ, भोलि बिहान 4 बजी जाने, यदि माओवादी छ भने 4 बजी तिनीहरूलाई अब त्यहाँ गर्ने। अनि भैरवनाथले चाहिँ यो दाहाभन्दा अलिक मुनि डाँडाबाट चाहिँ सपोर्ट उ गर्ने, त्यहाँ बसेर सपोर्ट फायरहरू पऱ्यो भने दिने, अजय दल चाहिँ म चाहिँ भित्र छिर्ने भनेर त्यस्तो प्लान गरेर अनि अजय दल केटा लिएर म तल छिर्ने बित्तिकै त्यही गाड के गाड भन्ने खोला छ कि, त्यो खोलानिर एउटा पहिलो डेड बडी फेला पऱ्यो है, पहिलो डेड बडी फेला पऱ्यो। अनि त्यो हाम्रो हो कि उनीहरूको साइडको भनेर छुट्याउन सकेन है। अनि सिभिल लुगामा थियो, नालीमा लडिरहेको थियो, खेत थियो, त्यो पानी जमिन खेत, किन त्यो खोला भएको हुनाले त्यो पानी जमाइराख्दो रहेछ, त्यो खेतको यतातिर बग्ने नालीमा चाहिँ डुबेर बसिरहेको थियो। अब उसलाई चाहिँ हामीले अब हामी त भित्र छिर्न गयो, अब उसको त्यहीमा एउटा लासमा त अल्झिनु भएन।
भएन।
अनि उसलाई चाहिँ त्यहाँ नालीबाट झिकेर बाटोमा राख्यौँ। अब पछि आएर गर्ने भने को को चिनेको छैन होइन। त्यहाँबाट त्यो जब हामी खोला तरेर राइट टर्न लिनु पऱ्यो नि त्यहाँ होइन, राइट टर्न लिएर अनि त्यो पिलीको यताको पाखामा होइन सानो गोरेटो बाटो थियो त्यहाँ, त्यो गोरेटोबाट अगाडि बढ्न थालेको। त्यसपछि त त्यहाँ हामीले हतियारहरू फेला पार्न थाल्यौँ, किनभने धेरैले त्यहाँबाट हाम फाल्ने रहेछ हाम्रो केटाहरू, सबै जसो पिलीबाट भागेर आउने हाम्रो केटाहरूले त्यहाँ आएपछि त्यो बाटोलाई नगइकन त्यो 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 त्यहाँबाट चिप्लेर चाहिँ त्यो टिलामा गएको रहेछन् के होइन। इभन राजु सरले पनि त्यही गरेर रहेछ, पछि थाहा भयो। त्यो अनि त्यहाँ हामीले राजु सरको आइडी कार्ड फेला पार्यौँ, 4-5वटा हतियार फेला पार्यौँ, त्यो फ्र्याक ज्याकेट के फ्र्याक ज्याकेटहरू फेला पार्यौँ, हेलमेटहरू फेला पार्यौँ होइन। अनि त्यो त हतियार त छोड्नु भएन। अनि एउटा प्लटुनलाई त्यो कलेक्ट गर, म चाहिँ अगाडि बढ्छु, अर्को दुईवटा प्लटुन लिएर अगाडि बढेर ठ्याक्क त्यो बिचतिर चाहिँ त्यो डाँडाको बिचतिर चाहिँ 10वटा हाम्रो फौजको
हजुर।
10जनाको डेड बडी एकै ठाउँमा पाइलअप गरेर राखेको जसरी राखेको थियो कि। यो बाटो भयो यता मुनितिर यतातिर राखेको थियो होइन 10वटा।
खाल्डो खनेको ठाउँमा।
अनि यो भित्ता थियो यतातिर होइन। अनि कस्तो लाग्यो त्यहाँ तिनीहरूको माओवादीले आफ्नो कट अफ टोली राखेको थियो होला अचेल गर्दाखेरि, त्यो कट अफ टोलीले तिनीहरूलाई फेला पार्यो।
यता यता गार्ड हो।
धेरै मान्छेले त्यो अनि त्यही देखेर तिनीहरू धेरै मान्छेले चाहिँ के गर्यो त त्यो टिलातिर हाम फालेर रहेछ कि। त्यो त्यो अब तिमीलाई कस्तो लाग्छ, तिमी त्यो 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 हो पक्का त्यो सही हो, मैले लगाएको अनुमान हो।
हो, त्यो एकदम सही हो।
हाम्रो त्यो बेलाको अनुमानै त्यही थियो कि यहाँ कट अफ राखेर रहेछ, उनीहरूले 10जनालाई माओवादी समाज देखेपछि बाँकी फौजले चाहिँ यतातिर हाम फालेर रहेछ।
हो हो
तिनी सबै चिज त्यहाँ फेला, हतियारदेखि लिएर सबै चिज फेला भएको थियो, हेलमेट, फ्र्याक ज्याकेट सबै त्यो भिरमा होइन। त्यसपछि त्यो 10जनाको डेड बडीलाई पनि त्यहाँबाट अब अलि लिएर जाने कुरा आएन, भित्र जानुपर्ने छ, जसरी रिक्याप्चरमा जानुपर्ने छ नि भन्दा हामी भित्र माओवादी छ भन्ने इम्प्रेसन छ नि हामीलाई त।
हो छ हो
त्यति बेलासम्म त डिफेन्स देखिँदैन यो भित्ता यताको भित्ताबाट।
हो
अनि यसो घुमेर अनि लेफ्ट टर्न गरेर अगाडि गएपछि एउटा ढोका देखेँ, द्वार एउटा ढोका जस्तो बनाएको रहेछ नि होइन, त्यही ढोकाहरू छिर्नुपर्ने छ त्यहाँ।
हजुर हो
अनि एउटा के अरे त्यो बस्ने ठाउँलाई के भन्छ अरे, बिसौनी टाइपको के घर भन्छ नि त्यो होइन, त्यस्तो देखेँ पार्टी जस्तो, यही हुनुपर्छ पिली भने बल्ल दिमागमा आएर सबजना फोर्सिन गरेको, भित्र गयो त के माओवादी केही पनि थिएन, सबै हाम्रो केटाहरूको डेड बडीहरू थियो।
हजुर छैन।
माथिल्लो तहमा चाहिँ, माथिल्लो तहको चाहिँ डिफेन्समा चाहिँ हरेक केटाको चाहिँ टाउकोमा गोली थियो, सबै त्यो फायरिङ पोजिसनमै वीरगति प्राप्त गरेका थिए करिब 21-22 जना माथिल्लो उसमा होइन, माथिको यस्तो you type भनौँ, उल्टो यु भनौँ होइन, घोडाको टाप जस्तो यस्तो उसमा हरेक मान्छेको चाहिँ डेड बडी चाहिँ त्यहाँ जुन हाम्रो थियो त्यसको टाउकोमा हेडसट थियो, किनभने तिनीहरूलाई पछाडिबाट हाने रहेछ है।
एक सेक्टर माथिको। हजुर हो हो यस्तो हो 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 हो
अनि तल चाहिँ छिर्ने बित्तिकै बायाँपट्टि एउटा पार्टी जस्तो घरको आँगनमै लप्टन साहबको डेड बडी थियो, श्रेष्ठ समथिङ श्रेष्ठ होइन।
तुलसी श्रेष्ठ।
अनि उसलाई अनि केटा अब त्यसको पछि आउँछु। अनि राइटमा चाहिँ दुईजना अरू जवानहरूको थियो, त्यहाँनिर क्रल ट्रेन जस्तो रहेछ तलतिर जाने, त्यो हेलिप्याडतिर जाने, त्यहाँनिर दुईवटा देखेँ।
हो
अनि हेलिप्याडको वरिपरि अरू लासहरू थियो धेरै, जम्मा माथि 22 हामी 40वटा चाहिँ 41वटा चाहिँ लास टोटल हामीले उठाएको डेड बडी जवानहरूको होइन। अरू 12-13वटा त भिरबाट निकाल्यौँ भोलिपल्ट, 2-3 दिनपछि त्यो त निकाल्यौँ होइन। अनि अनि हामीलाई के इम्प्रेसन पऱ्यो भने त्यहाँ सबै चिज ओभरअल त्यहाँको जुन जसरी त्यहाँ वीरगति प्राप्त भएको मान्छेहरू भेट्यौँ। भोलिपल्ट हेलिकप्टरबाट त्यो जसलाई हामीले रेस्क्यु गरेको थियो नि त्यो स्कुलबाट, तिमी पनि आएको थियो थाहा थिएन मलाई, थाहा थिएन। एक टोलीलाई हेलिकप्टर लिएर आएको थियो त्यहाँ, हो हो छुट्टै हो।
म त उतै थिएँ, म त उतै थिएँ, म त तिनीहरू कसैसँग लिङ्क आएन, म छुट्टै हो। हजुर
त्यो जसलाई हामीले मार्न पठाएको थियो नि हेलिकप्टर, त्यसलाई फेरि पृथ्वीनापति लिएर आएको थियो त्यहाँ, के के भएको थियो भन्नलाई।
हजुर
सब अब त्यो लुखुरु भएर बसेको छन्, के के भन्ने केही पनि भनेन।
के हो भन्ने, के भन्ने, सातो गइसक्यो।
अब भोलि पनि त्यो अनसन्ड कुरा भनेको छ, उनीहरूले भनेको ठाउँमा केही चिज फेला पार्ने, मैले हतियार यहाँ लुकाएको छु भने परेर फौजको पठाए, केही पनि लुगाएको छैन, माओले उठाइसकेको थियो के थियो, उसले ढाँटे हो कि के होइन।
चलो
धेरै जसोले हामीलाई गलत कुराहरू भनिरहेको थियो कि, तर हामीले जुन सुरुमा म छिर्दाखेरि जुन इम्प्रेसन थियो मलाई त्योभन्दा अनसन्ड कुराहरू भनिरहेको थिएँ। अनि त्यसपछि त्यो डेड बडीहरू सबै वरिपरिको कलेक्सन गरेर हेलिप्याडमा राख्यौँ। अब हेलिकप्टर आउँदैन, हेर रासन छैन हामीसँग, त्यो त हामी हावामा दौडेका छौँ होइन। खानेकुरा 3 दिनसम्म हाम्रो केटाले खोले खायो है, चौथो पाँचौँ दिनमा बल्ल रासन ल्याइदियो हामीलाई। 3 दिन 4 दिन 5 दिन त हामी खोले खाएर बस्यौँ त्यहाँ। त्यो मैले छोडेर गएको एउटा यत्रो त्यो प्रेसर कुकर रहेछ, त्यो 10 लिटर कि कति लिटर भन्ने होइन, त्यो कालो न कालो प्रेसर कुकरमा है मैले पकाएको एउटा फोटो छ मसँग त्यो है, आफूले पकाएको खोले।
बाहिर पुरै दाउराले पकाएर।
त्यो सबैजना भएन र हामीले त्यो खोले पकाएर खायौँ है 3-4 दिन। होइन अब त यसरी खानु हुँदैन, जाऊ यसो कतिपय गाउँहरूमा के चिज पाउँछ है भनेर पेट्रोल पठाएको। अनि पेट्रोल आयो, आएको थियो, हल्लाउँदै आयो, के हल्लाउँदै यत्रो यत्रो गान्डी मुला हुँदो रहेछ त्यहाँ, सेतो सेतो हो त्यो गान्डी मुला दुइटा यसरी हल्लाउँदै आयो, के होला त्यो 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 दुईवटा गान्डी मुला पनि खायो हामीले है, त्यो खोले बनाएर झन्डै झन्डै 200 जना फौजले। अनि त्यो भयो। अब त्यो त डेड बडी निकाल्नलाई पछि यतातिर हेलिप्याडको उता जुन चाहिँ माओवादीले खसालिदिएको भन्ने कुरा थियो नि, अब त्यो खसालिदियो भन्ने कुरा चाहिँ मा र आफै हाम फाल्यो भन्ने कुरामा दुविधा छ। दुई चारजनालाई खसालेको हो, धेरै जसो चाहिँ हाम फालेको।
हामी चाहिँ आम फाले हो फेरि, आम फाले, म चाहिँ आम फालेकै हो त्यहीँबाट।
त्यो चाहिँ भयङ्कर ठुलो भिड छ त्यो है।
म आम फाले त्यहीँबाट हो।
तर तिमी कसरी जोग्यो मलाई अचम्म लाग्यो। मैले त्यो डेड बडी निकाल्नलाई मैले चाहिँ सुरुमै हाम्रो चाहिँ गङ्गुल्मोको तालिम, गङ्गुल मङ्की तालिम भन्छ कि, मङ्की गरेको तालिम गरेको मान्छेले मात्रै सक्छ है यहाँ भन्दाखेरि होइन माउन्टेन वारफेयरको आउँछ भनेर त्यति बेला एउटा बाहिनीपति थियो है, ऊ माउन्टेन वारफेयरमा बस्यो।
हजुर।
अनि उसले माउन्टेन वारफेयरको धाक दिएर माउन्टेन वारफेयर मान्छे चाहिँ आउँछ भनेर माउन्टेन वारफेयर मान्छे पठायो 2-3 दिन लगाएर। माउन्टेन वारफेयर देख्ने बिसर म त सक्दिनँ हजुर भन्न थालिहाल्यो। अनि मैले माउन्टेन वारफेयरले गिभअप गर्यो, मैले भनेको मान्छे नै पठाउनु पऱ्यो भनेपछि बल्ल फेरि अर्को 2 दिन लगाएर गङ्गुलमा गयो। गङ्गुलमा त अब मसँगै तालिम गरे होइन यो युद्ध भैरवको। अनि उनीहरू हामी 3-4 जना मिलेर त्यो भिरमा गएर त्यो जे समाधि त्यही आउने अवस्थामा थियो कि। कुन महिना थियो त्यो?
त्यो चाहिँ साउन कुहिसक्यो।
साउन होइन, अलि चाँडै कुहिने होइन। अनि जे समाधि त्यो आउने अवस्था, म त्यो आन्द्रा भुँडी त यसरी गरेर हालिदिएको छु कि त्यो ब्यागमा हामीले होइन। त्यो अवस्थामा त्यो त्यहाँबाट त्यो भने नि अब जब फिल्ड कमान्डरले यस्तो छ अवस्था भनेपछि त बुझ्नु पऱ्यो नि कि आफै आएर हेर्नु पऱ्यो, आफू आउनु नआउने।
पर्यो हो,
अनि चाहिँ होइन माउन्टेन वारफेयर आउँछ भनेर ऊ त्यहाँ जुम्लामा बसेर भन्थ्यो, माउन्टेन वारफेयर आएर हेऱ्यो, सर म त सक्दिनँ हजुर भन्यो।
के गर्ने त्यहाँबाट,
किनभने त्यो भिरमा त एउटा हातले काम मान्छे तान्नु पर्ने, एउटा हातले समाउनु पर्ने होइन।
सामान नपर्ने
अनि त्यो माउन्टेन वारफेयरको त्यो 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 रेप्लिङ टोलीहरूले त सक्दैन नि त होइन।
सक्दैन।
अनि त्यो गाउँमा त त्यो त्यस्तै खालको इक्विपमेन्ट हुन्छ, त्यो दुइटै हात छोडेर पनि झुन्डिन सक्छ उनीहरू होइन। त्यसरी हामीले निकाल्यौँ। अनि त्यो डेड बडी लग्नलाई फेरि त्यहाँ समस्या आयो, के अरे बाटो काजले, कसैले बाटो काजले लिएर जानुपर्ने भन्ने, कसैले चाहिँ पृथ्वीनारायण लिएर जानुपर्ने भन्ने, पृथ्वीनारायण र बाटो काजको मारामार हुन थाल्यो होइन। अब जित्या भए क्रेडिट लिन आफ्नो भन्ने आउँथे, हारेको हुनाले सबै पनि।
मेरो मेरो भन्ने
अलि दिनपछि चिफ साहब पनि आए, प्याराजङ चिफ साहब सवारी भएको थियो होइन, आयो। अनि त्यसरी ल्याएर मैले चाहिँ भने यस्तो मैले के भयो नवल, किन यस्तो के यसरी हार्यो त? अब त्यो बेला एकदम जित्ता जताततै जित भइरहेको थियो। गणेशपुर भएको थियो, त्यो रम्बापुरमा आएको धपाएर पठाइदिएको थियो, के अरे खारामा आएको धपाएर पठाइदिएको थियो होइन। उनीहरूलाई एउटा सानो सफ्ट टार्गेटलाई हान्नुपर्ने अवस्था आएको थियो। त्यो बेला 15-20 दिन भएका, भर्खर गएका 11-12 दिन भएको, तर डिफेन्स त एकदम राम्रो बनाइसकेको थिएँ, भयङ्कर ठुलो मिहिनेत गरिसकेको थिएँ, तर ठाउँ ठिक थिएन होइन।
11 दिन 12 दिन बनाइसकेको थियो, पाइनियर थियो नि हामीसँग।
तर लडाइँ पनि जितेको लडाइँ पछि त्यो कुराहरूलाई के भयो, मेरो इम्प्रेसन चाहिँ, तिम्रो आफ्नो इम्प्रेसन होला।
यस्तो
के अरे आएको थियो। अनि के भयो रहेछ भने म केही पनि भएन, यस्तो अब यो 3टा 4वटा गोली पड्काएको 150 जना फौजलाई यहाँ राइफल समातेर पठाएपछि क्या यहाँ फायरिङ गरेर आयो भने कहाँबाट फायरिङ गर्नु छ, 3 राउन्ड 4 राउन्ड फायरिङ गरेको छ, मेरै अगाडि फायरिङ गरेर आयो यसरी भन्दा कि मैले पृथ्वीनापति पनि थियो सँगै, हो र भने अब चिफ साहबले अब त्यो दोहोरो कुरा गरेपछि मैले पनि गरेन, तर चिफ साहबले पक्का नै बुझ्यो कि यो अलिअलि अलिकति रिसाएर बोलिरहेछ भन्ने कुरा बुझ्यो। किनभने त्यो त एकदम ठुलो सेटब्याक थियो नि त, 230-40 जना भएको भन्छ आर्मी 230-40 जना भएको आर्मी कसरी हार्यो? 230-40 जनाले त हतियार छ नि त्यहाँ त, होइन? त्यहाँ त अरू कारण छ नि हार्ने कारण त, मुख्य कारण होइन। अनि हामीले बुझ्यौँ पछि त्यहाँ त्यति ठुलो फौज पनि आएको होइन रहेछ, उता साइडबाट सानो सानो फौज आएको छ, होइन? अनि हामी त म त करिब 6 महिना बसेपछि तिनीहरू त्यहाँ 1 वर्ष बस्यो।
अनि
त्यहाँ एउटा मास्टर साहब रहेछ, के अरे ठकुरी शाही, अब उहाँसँग मेरो धेरै ठुलो सङ्गत भयो। पछि अस्ति पनि भेट्न आइरहेको थियो मलाई त्यहीँ, अहिले शिक्षक सङ्घको एकदम नेपालकै अध्यक्ष कि के के भए पनि रहेछ, मलाई भेट्न आएको थियो। अनि त्यो पुरा हामी पिलीको कुरा पनि गरेका थियौँ, होइन? अहिले पिली पुरै चेन्ज भइसकेको छ, होइन? सहर बजार जस्तो भइसकेको छ। अब त्यति बेला त त्यहाँको मान्छेहरू लोग्ने मान्छे जति सबै इन्डियामा हुँदो रहेछ, होइन? अनि 6-7 महिना 8 महिना इन्डियामा काम गरेर अनि फर्केर आउने बेलामा एक कट्ठा चामल लिएर आउने रे बिचरा, त्यति दुःख गरेर बस्दो रहेछ त्यहाँको मान्छेहरू। अनि त्यस्तो ठाउँमा चाहिँ अब त्यस्तो अनकन्टा ठाउँमा अब नन कम्बाटेन्टको फौज पठाएर त अब त्यो हार्नै लिएर जा भनेर पठाए जसरी पठाएको रहेछ। अनि खास भने त्यति बेला बाटो बनाउने प्रायोरिटी भन्दा माओवादीलाई परास्त गर्ने प्रायोरिटी हुनुपर्ने थियो कि, होइन? अफेन्सिभ अपरेसनहरू गर्नु पर्थ्यो। पिलीपछिको अफेन्सिभ अपरेसनहरू डेभलपै हुन दिएन, होइन? राजाको भ्रमण गराइदियो उहाँ लिएर गएर उल्टो, होइन? उहाँ गएर चाहिँ के अरे लगिदियो के अरे यो के अरे जुम्लामा फौज सबै जुम्लातिर डाइभर्ट गराइदियो, होइन? हामी पिली पुगेपछि हामीले भनिरहेको छौँ दिल्लीकोट र यो जाजरकोट भने दिल्लीकोट र यो दैलेखको बोर्डर, होइन?
दैलेख जाजरकोट
त्यो एरियातिर छ यिनीहरू, त्यो एरियातिर अपरेसन अफेन्सिभ गर्नु पऱ्यो भन्दाखेरि त्यहाँ कसैले सुनेन। बाहिनीपतिले होइन यो माओवादीहरू सबै जुम्लातिर आइरहेछ, सब फौज जुम्ला, जुम्लाको चारैतिरबाट जुम्लातिर फौज लिएर गयो, शून्य ठाउँमा लिएर गयो, माओवादी आनन्दसँग सुरक्षित रूपमा जाजरकोट पुगे, होइन?
बाटो निक्ल्यो।
पछि रेन्जरलाई जाजरकोटतिर ल्याउँदाखेरि थियो, एउटा ठाउँमा ऊ भयो, जम्काभेट भयो। अब जम्काभेट भएपछि कन्फर्म भइसक्यो त्यहाँ छ भनेर त्यहाँ अझ फौजहरू पठाउनु पर्नेमा रेन्जरलाई पनि उठाएर फेरि जाजरकोट के उहाँको जुम्ला लगिदियो राजाको सवारी गराउनु। त्यो पिलीको पछिको जुन परिस्थिति छ नि, त्यो चाहिँ एउटा सुझबुझ एउटा भएको एउटा त्यो अवस्थामा, त्यो कन्फ्लिक्टको अवस्थामा सुझबुझ भएको एउटा आर्मीले गर्ने एक्टिभिटीहरू त्यो थिएन कि।
थिएन, हो।
त्यति बेलामा माओवादी कम्प्लिटली तिनीहरू ओह्रालो लगाइसकेको अवस्था थियो, होइन? खारापछि अजय दलले फेला पारेको डकुमेन्ट दस्तावेजबाट माओवादी दुई टुक्रा भएको भने थाहा पाइसकेको थियो। त्यो बेला त जति सक्यो उनीहरूलाई प्रेसर दिएर कि आत्मसमर्पण गराउनु पर्थ्यो कि चाहिँ उनीहरूको चाहिँ डिसार्म गराउनलाई भएभरको चाहिँ शक्ति चाहिँ त्यो एरियामा लाउनु पर्ने ठाउँमा पुरै डाइभर्ट भएर जुम्ला त्यो चिसो त्यो ठाउँमा जहाँ माओवादी सर्भाइभै गर्न सक्दैन।
सकिलो
माओवादी त 100 जना पनि माओवादी जुम्लामा कुनै एउटा गाउँमा गएर बस्न सक्छ? सक्दैन।
सक्दैन नि, छैन, हो,
उनीहरूलाई खानपिनको व्यवस्थै हुँदैन, कसरी बस्न सक्छ? उनीहरूसँग हेलिकप्टर छैन, मोटर छैन, केही छैन, त्यो सबलाई कसरी उसले गर्न सक्छ?
छैन, हो,
अनि त्यति सानो कुराहरू पनि नबुझाउँदाखेरि पछि हामी एक वर्ष बस्नु पऱ्यो अजय दल त्यो पिलीमा। एक वर्ष पिलीमा बस्दाखेरि म गएको दिनदेखि, अब मैले त घमण्ड गरेँ होइन, म गएको दिनदेखि एउटा चौकमा पनि एउटा बन्दुक पड्काउन सकेको थिएन नेपालगञ्जको। जबकि हामी त्यहाँ आउनुभन्दा अगाडि हरेक चौकमा पुलिस मारेको थियो तिनीहरूले, नेपालगञ्जको हरेक चौकमा। हामी पुगेर अजय दलको कोबोटहरू मैले त्यहाँ पठाएपछि एउटा ठाउँमा बन्दुक पड्काउन सकेको थिएन। हामी पिली हुँदा हुँदै हरेक चौकमा फेरि मान्छे माऱ्यो, हरेक चौकबाट हतियार लुटेर लिएर गयो, गएर उहाँ हान्यो, के अरे त्यो रुपडियाको, त्यो रुपडिया भन्छ कि हाम्रो त्यो जमुनाको चौकीमा हान्यो, ट्राफिक चौकमा सशस्त्र प्रहरीलाई एम्बुसमा पारेर पुरै फौज लिएर गयो, हरेक चौकमा फेरि बन्दुक हान्न थाल्यो, पृतना अट्याक गर्यो, बजारको त्यो उसमा हाम्रो चाहिँ फिएमा चाहिँ अट्याक गर्यो। त्यो जानी बुझी नै गराएको जस्तो लाग्यो कि मलाई है, त्यस्तो देखियो है।
हो, हेर्दाखेरि त्यस्तो देखियो, हो,
परिस्थिति त्यस्तो किसिमको भयो कि जानी जानी होइन, एउटा राम्रो अफेन्सिभ गरिरहेको एरिया बुझिसकेको, जहाँ पनि जुन बेला पनि बाहिर निस्केर निर्धक्क चाहिँ हिँड्ने फौजलाई पिलीमा चाहिँ बाटो खनाएर राखेर यहाँ त्यस्तो गरायो है।
भयो, हो,
अब त्यो यो पिलीको कुरा गरे हुनाले सेरोफेरोको कुरा गरे मैले होइन।
एकदम,
अदरवाइज पिली चाहिँ अब मलाई थाहा पाउँछ जनार्दन शर्माले नै लिड गरे टोलीको रहेछ होइन, जसको टोलीलाई हामीले गणेशपुरमा एउटा ब्रिगेड सकाइदिएका थियौँ होइन, उसमा गणेशपुरमा होइन, उसैको हो। तिनीहरूले चाहिँ एउटा सफ्ट टार्गेट खोज्दा खोज्दै अन्तिममा चाहिँ डाइभर्ट भएर पिलि आएको रहेछ है। जुन माथिको जिपिएमजी पोस्ट छ नि, सबभन्दा माथि चुच्चो छ नि माथि गएर है, त्यो जिपिएमजीले को जुन कमान्डरले जति बहादुरी गरेर लड्यो नि, त्यसलाई साथ दिने दुईजना अरू भइदिए भए माओवादीभित्र छिर्नै सक्थेन।
टपमा, हो, एक्ज्याक्टली, हो, 100%
जब ऊ घाइते भयो त्यसपछि त्यो अरू उसँग भएको मान्छेहरूले चाहिँ उसलाई चाहिँ धोका दिएको रहेछ, उसलाई चाहिँ हामी आउँछौँ भनेर पछाडि हट्दो रहेछ।
हो,
अनि तल आएर अरूलाई पनि के गर्दो रहेछ त, अत्याइदिएको रहेछ, अत्याइदिएको रहेछ।
जाम जाम भनेर आइसक्यो भने, हो,
जबकि उसले त्यहाँ बसेर लडिरहेको छ। जब ऊ मऱ्यो, त्यो जिपिएमजी ट्रेन चाहिँ जुन चुच्चोमा थियो, त्यो ट्रेन साइलेन्स भएको सुनेपछि दुईजना माओवादी त्यहाँ अगाडि एउटा सानो झुपडी जस्तो त्यो गोठ जस्तो रहेछ अगाडि, हाम्रो डिफेन्सभन्दा अगाडि डाँडामा होइन, त्यहाँ दुईजना माओवादी लुकेर बसिरहेको रहेछ। तिनीहरूले ओहो यहाँ त सुनसान भयो त, एकचोटि ट्राई गर्ने हो भनेर भित्र छिर्न खोज्दाखेरि एउटा गोली पनि यताबाट नआएपछि ए यहाँ त सकिसकेको रहेछ भनेर सबलाई बोलाएर उनीहरू हरेस खाएर जान लागेको, 2 बजी जान लागेको माओवादीहरू फेरि भित्र छिरेको रहेछ होइन।
अनि छैन, अनि
त्यो छिर्दाखेरि त कोही पाएन।
हो,
अनि जो बिचरा जुन मैले भने सुरुमा जो जो ट्रेन्चमा बसेर लडिरहेको थिए उनीहरू त बाहिर बाहिर फर्केर बसिरहेछ नि, तिनीहरूलाई पछाडिबाट गएर टाउको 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 हाल्छ, करिब करिब 22 जना केटाहरू त्यसरी चाहिँ मरेको रहेछ
हो, हो, हो,
होइन। अनि तलको चाहिँ त्यो पहिल्यै तिमीहरूलाई उता हेलिप्याडमा सामान आउँदाखेरि हेलिप्याडभन्दा बाहिर स्कुलनिर हेलिकप्टर रोकेको रहेछ, त्यही सामान लिन गएको फौजहरू चाहिँ आफ्नो ट्रेन्चमा नगइकन तलतिरै रुमलले अनि तलबाटै अनि तिनीहरूले चाहिँ माथिको जुन इम्प्रेसन आयो त्यो इम्प्रेसनमा तिनीहरू तलको तलै बाहिर निस्केको रहेछ होइन। राजु सरले आफ्नो उनी नदेखेको, आफ्नो डिफेन्सै नदेखेको, ऊ जेन तेन बाहिरबाट आयो, त्यो उसमा त्यो चौतारामा आयो, त्यही चौतारामा आयो, चौतारामा आउँदाखेरि सबै माथिको मान्छे भागेर आएको, उसले 3-4 जना अफसर दुईजना अफसरलाई माथि जाऊ माथि जाऊ भन्दाखेरि मानेन छ।
हावा खाने घर, नगएको,
अब उसले देखेको पनि छैन, जाने पनि छ, सिपाहीहरू सबै हामीलाई त माथि सकाइसक्यो भन्ने इम्प्रेसन पार्यो। त्यसपछि ल तिमीहरू आफ्नो सुरक्षाको आफ्नो घर भनेर उसले भन्न पनि बाध्य भएर रहेछ होइन।
हो, हो,
आखिर उसलाई कारवाही गर्यो, उसको त जागिरै खाइदियो नि बिचरा, तर जागिर खाने अवस्था चाहिँ थिएन,
हो, होइन, कर्साबले त आफै लडिसकेको थियो, आफै ड्याङ ड्याङ,
लडेको मैले बुझेको जागिर खाने अवस्था थिएन। उसले चाहिँ ऊ बिचरा उसलाई पहिलोचोटि त्यहाँ उसले आफ्नो डिफेन्सभित्र छिर्दै गरेको अवस्थामा लडाइँ भएर हो नि त।
हो, उहीँबाट ल्याएको हेलिकप्टरबाट,
उसले न डिफेन्सलाई देखेको छ, न सिपाही चिनेको छ, न केही चिनेको छ होइन।
हो,
त्यस्तो अवस्थामा बिचरा बाध्यतावश उसलाई कारवाही गर्यो। तर खास कारवाही गर्नुपर्ने ठाउँहरू, कारवाही गर्नुपर्ने मान्छेहरू प्रशस्त हुँदा हुँदै उसलाई चाहिँ कारवाही गरेको हो होइन।
हुँदै, हो, गलत, हो,
खैर अब उहाँले आफ्नो आफ्नो राम्रो काम गरेर हिँडिबसेको छ अहिले त है, तर उसलाई चाहिँ खास कारवाही गर्ने खालको अवस्था थिएन। अनि त्यो लप्टन साहबलाई चाहिँ एउटा मान्छेले बोकेर ल्याएर रहेछ, श्रेष्ठ है, उसको ग्रेनेडले चाहिँ, ग्रेनेड अथवा सकेटको चोटाले उसको चाहिँ यो उसमा लगाएपछि उसलाई बोकेर लिएर आएको रहेछ तलसम्म, त्यो घरसम्म, त्यो हावा घरसम्म लिएर आएपछि सर म माथि जान्छु फेरि आउँछु हजुर लिन भनेर लगाइदिएछ।
हजुर, हो,
अनि चाहिँ छोडेर गइरहेछ त्यो केटाले।
गएछ,
गएपछि त्यसलाई अनि माओवादीले फेला पार्यो, अनि माओवादीले उसलाई चाहिँ पिटेछ। उसको कहीँ पनि हामीले शरीर फेला पार्दाखेरि कहीँ पनि गोलीको उ थिएन, यो पुरा यस्तो यस्तो सुन्निएको थियो, यता यता काटेको थियो, मुखभरि घाउै घाउ थियो, त्यो पिटेको के माओवादीले। अनि पिटेर मारेको, तर त्यो जुन गुप्ताङ्गलाई चाहिँ काटेको भन्ने कुरा चाहिँ त्यो गलत हो, त्यो चाहिँ ग्रेनेडले लगाएको है।
गलत, एक्ज्याक्टली, हो,
अनि तर के थियो त, उसलाई जहाँ बसेको छ त्यहाँ बसेको ठाउँमा उनीहरूको यसो बोबी ट्र्याप बनाएर छोडेको रहेछ। हाम्रो केटाले झन्डै लप्टन साको भन्ने उठाउला, ए बखो नउठा भनेर मैले चाहिँ लास्ट our मेरो त्यो सिक्स सेन्सले काम गरेर अगाडि जाँदाखेरि त हेर त्यो ग्रेनेडलाई त्यो ठ्याक्क पिन गरेर त्यो तारले राखेर राखेको छ, चलाउने बित्तिकै बोबी ट्र्याप बनाएर राखेको रहेछ।
हजुर सर,
अनि त्यसपछि हामीले त्यो बोबी ट्र्यापलाई उ गर्ने ड्रिल गरेर त्यो लप्टन साहबलाई तानेर टाढाबाट अनि त्यो उ ग्रेनेड पड्काइदिएपछि अनि बल्ल अनि उसको डेड बडी हामीले रिकभर गरे हो त्यहाँ। त्यो एउटा स्लिपिङ ब्याग जस्तो माथि राखेको थियो, छोपेर तल ग्रेनेड राखेको रहेछ, अनि त्यो तानी लास्टमा तानिने राखेको रहेछ कि, त्यसरी राखेको थियो। उसलाई चाहिँ पिटेर मारेको, 100% पिटेर मारेको, तर गुप्ताङ्ग काटेको भन्ने गलत हो।
होइन होइन,
अनि उताबाट त्यो भिरबाट खसेको 4-5 जनालाई चाहिँ खसाएको हो, बाँकी चाहिँ हाम फालेको हो है।
आफै हाम फाले,
त्यो 10 जनालाई जुन भने नि मैले मानव अधिकार डिस्कल मानव अधिकार रिपोर्टमा पनि छ त्यो, मेरै नाम लेखेर उनीहरूले रिपोर्ट बनाएको छ।
छेउमा,
त्यसमा चाहिँ उनले भने पनि त्यो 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 प्रमाणित भएन भन्छ, तर त्यो प्रमाणित हुने कुरा पनि भएन नि। 10-15 दिनपछि आएपछि त्यो लास त्यहाँ राखिरहन सकिन्छ र सकिन्न नि।
हो,
सुरुमा भेटेको त्यो एउटा पहिलो डेड बडी, त्यसपछि हात हतियारहरू त्यो राजु सरको आइडी कार्डहरू त्यो खोलाको उसमा, त्यहाँपछि अगाडि आउने बित्तिकै 10वटा डेड बडी ठ्याक्कै एउटै ठाउँमा पाइलअप गरेर राखेको थियो।
हो,
अनि यो भित्तातिर चाहिँ त्यो प्वालहरू थियो भने चाहिँ त्यो गोली त्यहीँ हानेको है, हो त्यसरी त्यसरी राखेको त्यो गरेको, त्यो कट अफ टोली गरे।
हो, समात्दै हान्दै गरेको समात।
त्यो अहिले पनि मानव अधिकार रिपोर्ट तिमीले हेऱ्यो भने त्यो त्यही उल्लेख गरेको छ। तर उनीहरू 10 दिनपछि आएको, एकछिन बस्नुहोस् म सबै चिज देखाउँछु भन्दा होइन हाम्रो हतार छ भने गएको पनि हुन् होइन। पहिला माओवादीलाई भेटेर अनि हामीलाई भेट्न आएको तिनीहरू होइन। त्यस्तो छ। अब जोस पिलीमा मलाई किन आत्मसन्तुष्टि लाग्छ भने, किनभने त्यो बेहाल भएको अवस्थाहरूमा होइन, नत्र यदि हामी ढिलो भइदिए भए त्यो चिल कौवाले खाएर सघाउने रहेछ, गिद्ध त्यहाँ गिद्ध एकदम आउने, गिद्धले खाएर सघाउने रहेछ है।
ठुलो ठुलो गिद्धहरू आउँछ।
अनि त्यो मलाई त्यो यस्तै गलिसकेको लास्ट डेड बडी थियो कि तिम्रो त्यो हेलिप्याडमा कति दिन राख्नु पऱ्यो त्यो पृतना र त्यो बाटो काजको बिनिनीको विकास निर्माणको उसमा। अनि त्यो एकदमै सडिसकेको थियो। अनि हेलिकप्टर बल्ल बल्ल आयो, आएपछि त्यो हेलिकप्टर राख्दाखेरि केटाहरू त अगाडि जानै नसक्ने भइसकेको थियो कि त्यो। अनि मैले म आफै जानु पऱ्यो, म आफै चाहिँ केटाहरू जबरजस्ती आउँछ, नभए त केटाहरू आउनु मान्दैन। म मनमा त्यस्तो लागेर म आफै त्यो डेड बडीहरू बोक्न गएको थिएँ कि त्यो हेलिकप्टर राख्ने बेला त्यो हेलिकप्टरको त्यो त्यहाँ त्यो रोटरलाई चाहिँ अफ नगरिकन बसेको थियो, त्यो पानी छ नि त्यो गलेको पानी के मेरो मुखमा पऱ्यो।
हजुर।
ओ my, म त्यो अब त्यो टेस्ट त म भन्नै सक्दिनँ, त्यो कसैले कल्पनै गर्दैन त्यो टेस्ट होइन। मेरो मुखमा पऱ्यो कि मान्छेको त्यो सडेको पानी के यसरी पऱ्यो, त्यो उसको ब्यागबाट आएर ब्याग च्यातिएर। अनि त्यस्तो अवस्थामा फौजहरूको उद्धार गरेको। अनि कति दिनपछि एउटा 8-10 दिनपछि एउटा फेरि यहाँ पुरा पेटमा गोली लगाएर लुकिरहेको भाइ रहेछ, अनि त्यो भाइलाई उद्धार गरेर पठाइदियो हामीले होइन।
पछि
पछि त्यहाँ हतियार भएको ठाउँ देखाइदियो, हतियारहरू निकाल्यौँ। भने हामी करिब करिब सुरुदेखि अन्तिमसम्म, पहिलो दिनदेखि अन्तिमसम्म त्यो फेला परेको हतियार गर्दाखेरि 55-56 नाल त हामीले नै रिकभर गरिदिएका थियौँ होइन। अनि त्यो केटाहरूलाई बाटोबाट त्यो नाङ्गे भुतुङ्गे हिँडेका केटाहरूलाई रिकभर रेस्क्यु गर्न पाइयो। अब अहिले हामीलाई तिमीहरू चाहिँ त्यही दिन पुग्यो भए तिमीहरू माओवादी भेट्थ्यौ भन्छन्, तर त्यो दिन पुग्नै सक्ने अवस्थै भएन।
छैन।
मान्छेहरू भेटेपछि तिनीलाई उद्धार गर्न परिहाल्यो घाइतेहरूलाई होइन। त्यो गर्दा गर्दा राति दाहामा 8 बजी पुग्यो, 9 बजीतिर पुग्यो, 8:45 बजीतिर। त्यो भोलिपल्ट बिहान 4 बजे गएको त्यहाँ छामछुम छामछुम त्यो त्यहाँको भिडहरू तिमीलाई थाहा छँदैछ होइन। त्यो अवस्थामा हामी त्यहाँ पुगेर त्यसलाई रिक्याप्चर गरेर हामी त्यहाँ 1 वर्ष बस्यौँ। म 6 महिना बसेँ, मेरो प्रमोसन भयो, म निस्किनु पऱ्यो, मेरो फौज पल्टन त्यहाँ गयो। अनि त्यसपछि मध्यपश्चिम र सुदूरपश्चिमको सडकमा फेरि तिनीहरूले दादागिरी देखाउन सुरु गर्यो। अनि हामी डाँडामा हुँदा हुँदै अर्कै परिस्थिति आयो। त्यही हो मसँग भएको एक्सपिरियन्स पिलीको चाहिँ ब्याड एक्सपिरियन्स भनौँ पछिल्लो अवस्थाको चाहिँ।
मैले चाहिँ सरको त्यो भनौँ न एउटा कमान्डरकोले चाहिँ त्यहाँ जसरी हेर्नुभयो अनि त्यस पछाडि जुन पत्ता लगाउनु भयो नि त्यो धेरै कुराहरू कन्ट्राडिक्टै गर्दैन। स्याम हजुरले भनेको जस्तै हो, किनकि मैले पनि त्यो भनेको थिएँ त्यो लसाबको उ गरे होइन, त्यो गलत सूचना गर्नु हुँदैन बाहिर भनेर, किनकि हाम्रो होस् या जता हो सूचना त बङ्गाउनु भएन नि। अनि हजुरले भनेको जस्तै बिहान त्यो स्कुल भनिसकेको थियो नि, त्यहाँ म थिएँ, त्यहाँभित्र चाहिँ पारी भिरबाट हाम फालेर राति त आउन सक्ने, राति आउन सक्ने उज्यालोमा आउने कुरो भएन, आएर त्यहाँ स्कुलमा बसिरहेको थिएँ म। हेलिकप्टर आयो हाम्रो, हेलिकप्टर आइसकेपछि पहिला त फाइटरले वरिपरि हानिरहेको थियो, त्योदेखि लुक्दै बसेको थिएँ म। जब हाम्रो आएपछि MI-17 बिहान त्यो 7 बजीतिर होला लगभग जस्तो लागिरहेको मलाई,
7 बजी होइन, म 5:30 बजीतिर उडेको हो। त्यहाँ आउँदाखेरि त्यतै 6, 6:15तिर माथि आयो होला।
उज्यालो हुने बेला ट्याक्क आउँदाखेरि म खुसी भएँ। अब यहीँ गर्ला भनेको फेरि म चाहिँ के झुक्किएँ भन्दा माथि पिली ब्यारेक माथि छ, तलबाट ल्याएको थियो क्या हेलिकप्टर पनि ल्याउँदाखेरि, खोला खोले त्यो उताबाट ल्याउँदा स्कुलमा म थिएँ, म मात्रै हो त्यहाँ कोही थिएन।
कुन स्कुलमा? प्राइमेरी?
त्यहीँ हजुरले भन्छु नि त्यही पिलीको वारी डाँडाको तल गहिरामा खोला त्यो जब हेलिकप्टर आएर त्यहाँ मोड्ने जुन ठाउँ थियो नि उकालो लग्यो पिली नलगेर, त्यहाँ मुनि चाहिँ म थिएँ। त्यहाँ हेलिकप्टर उताबाट आयो, अब आयो, अब सबै टोली आउने भयो भनेको त सुइँ माथि गएर हेलिकप्टर जाने चान्स पनि थिएन, पारी वारी राखेको हुन्थ्यो भने।
हो त्यो तलबाट ल्याएको कारण त्यो हामीलाई चाहिँ त्यही त्यो जुन प्राइमेरी स्कुल छ नि त्यो पिलीको, जहाँ चाहिँ त्यो लडाइँ परेको दिन सामानहरू खसालेको थियो नि, त्यही लाइन गर्ने प्लानले तिनीहरू तल आएको हो कि।
हजुर हजुर, त्यो धानको खेतभन्दा यता डाँडामा हो।
तर अचानक उसले माथि उडाएर फेरि माथिको लेक साइडबाट हामीलाई मानमातिर लगायो।
हजुर,
अनि अब उसले टेक्निकल कुरा पनि गर्यो, अनि गोली आइरहेछ सर पनि भनिरहेछ, गोली त आएको त झन् राम्रो थियो, त हेलिकप्टरले लाइन गर्न सकेको भए त हामी त गोली हान्नै भनेर गएको हो नि त त्यहाँ।
आएकै पनि हो पारी थियो आएको हो, वारी चाहिँ ठिक थियो।
हो होइन।
हो हो
पछि फेरि हामी हिँडिरहेको बेला पनि त्यो लान्सर हेलिकप्टरले आएर त्यहाँ गरिरहेको थियो।
हो
त्यति बेला भर्र माओवादीले हान्थ्यो, उनीहरूले पनि हान्थ्यो दिउँसो हामी हिँडिरहेको बेलामा होइन।
हो
अनि मैले कतिचोटि वान पनि गरेँ हेलिकप्टरलाई, त्यहाँ फायर गरिरहेको छ, तिमीहरू धेरै तल नआइज, माथि माथि जा भनेर पनि हेलिकप्टर पनि भने मैले। अनि त्यो दुईवटा फेजको रेस्क्यु, पहिलो त्यो एउटा पेटमा गोली लगाएको भाइको रेस्क्यु, दोस्रो फेजमा त्यो बल्कमा त्यो 40 35 55 60 55 जतिजनालाई रेस्क्यु गर्दाखेरि हाम्रो समय नखाएको भए हामी टाइममा पुग्ने रहेछ पिली।
हजुर
अझ बाटो थाहा भए पुग्ने रहेछ। हामी सिधै बाटो नगइकन कहिले तल जाँदो रहेछौँ टिलातिर, कहिले माथितिर लाँदैछौँ। पछि दाहातिर गएपछि झन् उल्टो बाटो भइहाल्यो, अर्कोतिर गयो।
अर्कोतिर गएछ। त्यो यता सुरुमा उद्धार गरेको थियो नि ज्ञानबहादुर साई हुन्, ऊ चाहिँ बडो लड्न पनि रातभरि लडेका मान्छे हुन् हो।
उसलाई दुईजना पोर्टरहरूले बोकेर ल्यायो।
बोकेर ल्यायो उसलाई त बाँधेर बचेर अहिले उहाँ छ, ऊ हुनुहुन्छ, औँला छैन, बुढी औँला पनि छैन, बुढी औँला पनि छैन।
बच्यो भाइ, बच्यो। ऊ त एउटा केही पनि थिएन उसको त, के सबै चिज उपाय थियो होइन। म त अब अलिकति यो ट्रेनिङ गरेको हुनाले होइन, स्पेसल फोर्सेसमा मैले उसको सबै चिजहरू चेक गर्दाखेरि ऊ त गइसक्यो जस्तो एकदम शिथिल भइसकेको थियो कि। तर हामी त्यो रगत उनीहरूले त खालि एउटा टालोले बाँधेर आएको थियो, तर पछि हामीले गज सज हालेर त्यो थिचिदिएका थियौँ, प्रेसर ब्यान्डेजहरू लगाइदिएका थियौँ। अनि म त बाँच्दैन होला भनेको थिएँ, बाँचेछ है।
हजुरलाई सम्झिराख्नुहुन्छ, उहाँले चिन्नुहुन्छ, उहाँसँग भेट छ मेरो, मभन्दा दाइ टोली सिनियर हो।
हो।
उहाँलाई चाहिँ त्यो जुन 11-10 जनाको टोली फेला परेको थियो नि, त्यही टोलीमा मारेर फारेर माओवादीले छोपेर 12 जना यता ढुङ्गो घुमाएको थियो नि, हजुरले भन्छु नि खोलाबाट, त्यो ढुङ्गोमा बसिरहेको छ माओवादीको चेक पोइन्ट।
ए अँ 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 हो, चेक पोइन्ट भने त्यसले त्यो अट्याक गर्दाखेरि त्यहाँ कट अफ टोली राखेको रहेछ।
उनीहरू 3 सेक्सन रहेछन्, कटअफ टोली चाहिँ। अनि उताबाट आउँदा चेक त हामीले गर्ने हो, कटअफ टोली यताबाट आउँदा बित्तिकै सबै झ्याप्प सोधेछ, सबैलाई छोप्यो। त्यो ज्ञानबहादुर साई चाहिँ 2 नम्बरमा थिए अरे, अगाडिकोलाई ड्याङ्ग गोली हाने अरे, अनि हानेपछि फुकाइदिँदो रहेछन् कि बाँधेर।
अनि इभन त्यो भाइ बाँचेछ, खुसी लाग्यो, मलाई थाहा थिएन। त्यो मेरो इम्प्रेसन त ऊ त गयो होला, हेलिकप्टरमै गयो जान्छ जस्तो लाग्थ्यो क्या, त्यस्तो अवस्थामा थियो। अनि अर्को जुन हामीले 10-12 दिनपछि फेला पार्यो भने गुफाबाट, कस्तो कोइन्सिडेन्स भने मेरो घरबाट मैले टेलिफोन कुरा गर्दाखेरि त्यो भाइको नाम लिएर यो मान्छे चाहिँ ऊ छ कि छैन भन्ने मेरो श्रीमतीले सोधेको थियो। किन तिमीलाई कसरी चिन्यो भने होइन मैले चिने होइन, मेरो साथीले चाहिँ चिने रहेछ, उसको साथीले उसको साथी घरमा आएर उसको परिवारले सोधिदिनुहोस् न भनेको हुनाले मलाई सोध्न लागेको रहेछ भनेर मैले ल यो मान्छे त मैले कहीँ पनि फेला पारेको छैन। एक त हामीलाई नामै थाहा थिएन को सबै हामी फेला होइन। अब हाम्रो काम चाहिँ के भने हामीले त जहिले पनि चाहे माओवादीको चाहे हाम्रो हो भने चाहिँ हेडक्वार्टर पठाइदिएँ डेड बडीलाई होइन, कि नेपालगञ्ज कि काठमाडौँ। माओवादीको हो भने त्यति फाल्ने थिएनौँ, के गर्थेनौँ हामीले, त्यसलाई पनि उठाएर सद्गत गर्दै थियौँ। सबै हामीले गाडिदिएको थियौँ वरिपरि त्यहाँ पिल्लीको होइन। उसको एउटा के बटालियन कमिसार भन्ने पनि फेला पारेको थियौँ हामीले होइन। उनीहरू सबभन्दा माथिल्लो तहको मरेको त्यहाँ रहेछन्, तिमीहरूको डिफेन्समा आउँदाखेरि मारेको तिमीहरूले भन्यो नि। त्यो उसलाई चाहिँ हामी त्यहीँ डिफेन्सभन्दा माथि डाँडामा गाडिदिएका थियौँ होइन। अनि पछि त त्यो मान्छे मैले खोजेको कोइन्सिडेन्ट कसो त्यही मान्छे हामीले चाहिँ त्यो पछि उसको त त्यो पेटमा गोली, घुँडामा गोली ला, अनि त्यो गोली लगाएको ठाउँबाट सेतो किरा हुन्छ नि, त्यो किरा निस्किन थालिसक्यो कि।
छिट्टो आइसक्यो हो त्यो त।
तर त्यो चाहिँ एउटा अचम्म कि माओवादीले नै हामीलाई थाहा दिएको है, आफू चाहिँ आउनु सकेन, तर अर्को मान्छेकोबाट खबर गर्न लगाएर त्यहाँ पछि हामीबाट हेलिकप्टर बोलाएर मान्छे भयो, बाँच्यो, ऊ पनि बाँच्यो।
पछि ब्यारेकमा आएर लेखेर राखेर रहेछ हजुरहरूलाई बोलाउँदाखेरि त्यसले त्यसमा पनि पछि भेट भएको थियो गाउँको मान्छेले, मास्टरसँग कुरा भयो।
हो, मास्टरै हुनुहुन्छ।
अनि अब त्यस पछाडि एउटा रमाइलो प्रसङ्ग पनि गरौँ। यहाँ हजुर चाहिँ हजुरको कमान्डमा चाहिँ त्यहाँ गणेशपुरमा जाँदाखेरि त्यो टिमहरू चाहिँ जहिले पनि यहाँको चाहिँ कमान्डमा रहने सिपाहीहरू चाहिँ भन्थ्यो क्या, एकजनासँग मैले पनि कुरा गरिरहेको थिएँ, यस्तो सिलसिलामा कुरा गर्छु। अनि नवलकर साहबको कमान्डमा जानु पऱ्यो त आधी लडाइँ चाहिँ बाटैमा जितिन्छ, त्यहाँ गएर जित्ने हो। अनि त्यहाँ त्यो गणेशपुर पनि सकाइसकेपछि लास्टमा चाहिँ केराउ धेरै नखाऊ फेरि सिभिलको क्षति हुन्छ, दुई दुई कोसा खाऊ भनेको सरले भन्दै थियो कि।
अब त्यो कुन सोचमा भन्ने हो होइन, उनीहरूलाई त्यो चिज अब यस्तो हुन्छ नि, कुनै कुनै बेला कुनै कुनै समय त्यस्तो हुन्छ जहाँ बोलेको कुरा आफूले गरेको कुराहरू चाहिँ अरू मान्छेलाई त्यो याद हुँदो रहेछ कि होइन। अब खास त्यति बेला हामी बिहान लगभग खजुराबाट त्यो गणेशपुर आउँदासम्म त्यो चाहिँ एरिया क्लियर गर्दै आउँदाखेरि 30-35 किलोमिटर हिँडिसकेका थियौँ। ड्राई रासन एउटा ठाउँमा खाएको थियौँ अलिअलि होइन, त्यही भरमा थियौँ। लडाइँ पो लडाइँपछि त्यो भोक प्यास सबै हराइहाल्यो, अनि पानी कहाँ पाउँछ नि थाहा छैन, रात परिहाल्यो होइन। एरिया रात परेपछि त अब आफ्नो ठाउँमा बस्नु पऱ्यो फेरि। अनि सब भोक प्यासै थियो। अब नजिक त्यही केरोबारी रहेछ, ठ्याक्कै बसेको ठाउँकै नजिक केरोबारी रहेछ। अब त्यो पल्टनले खायो भने त्यो अब सक्यो त्यो होइन।
सबै सकाउँछ।
एक त अब त्यहाँ त्यत्रो भएको छ मान्छे, मलाई त के लागेको थियो भने धेरै कोल्याट्रल ड्यामेज पनि भएको छ कि जस्तो लागिरहेको थियो कि, किनभने त्यहाँ त अब स्कुल लागिरहेको थियो, स्कुल म त स्कुल बच्चासँग हिँडिरहेको थिएँ लडाइँ पर्नुभन्दा अगाडि होइन, गफ गर्दै हिँडेको थिएँ।
अनि
त्यो बेला मलाई डर थियो। तर भोलि बिहान जब सबै चिज भएर हामी एरिया सर्च गर्दाखेरि अनि त्यो नदेखेपछि सबै कम्ब्याटेन्टहरू रहेछ भनेपछि ढुक्क भयो कि मन।
हो त सिभिलको छ।
हाम्रो पितनापति त उहाँ नवलले सब गाउँको गाउँको मान्छे माऱ्यो होला भनेर विश्वासै नगरेर कामेर बसिरहेको थियो अरे।
अनि
बिहान हेलिकप्टरमा आएर त्यो माओवादी देखेपछि चाहिँ थरथर काम्दै गएर पछि पत्रकार र माओवादी लिएर के अरे यो के भन्छ त्यो मानव अधिकारवादीहरू लिएर आएर एक हेलिकप्टर ल्याएर अनि ब्रिफिङ गर्न थाल्यो आफैले।
बिचरा बिते पृथ्वीनापति है, उसको अब कुरा काटे त होइन, तर उसलाई विश्वास थिएन कि कहाँ त्यत्रो माओवादी मर्छ, गाउँले सब मारे क्या रिसले भनेर त्यस्तो किसिमको इम्प्रेसन कि।
हो नि, त्यस्तोमा हो त, हो नि, त्यतिखेर चाहिँ त्यति।
अनि भोलिपल्ट बिहान 8 बजी आयो सानो हेलिकप्टर लिएर, माओवादीको लास त्यहाँ देखेपछि अनि थर्र दाँत ठोकिन्छ नि काम्दै अनि गयो फिर्ता गएको थियो।
हजुर हजुर।
अनि त माओवादी लिएर आयो के अरे मानव अधिकार अनि सबै काठमाडौँको त्यति बेलाको सबै टिभी सिभी सबै लिएर आएर बबैको ढिकमा चाहिँ अनि ब्रिफिङ गरे हो। मैले गरे पनि छ त्यहाँ ब्रिफिङ पछि। अनि हाम्रो पृथ्वीनापतिको एकदमसँग जोसिलो भाषण त्यहाँ भएको थियो, न त उसले जनता माऱ्यो भन्ने थियो।
डराउनु त स्वाभाविक पनि थियो त्यतिखेर।
मलाई पनि डर लागिरहेको थियो।
हो
त्यस्तो अब आम्ने सामने त्यो 2 मिटर 3 मिटरबाट गोली हानन भइरहेछ, कसले कसलाई हान्यो थाहा छैन होइन, ड्याङ्गी ड्याङ भएको छ, कहिले यताबाट भागेको छ, कहिले माओवादी आफू हामीभन्दा पछाडि अगाडि भएको छ है, त्यस्तो क्लोज क्वार्टरमा आएको होइन।
छैन, हो आउनेबाट भएको छ बिचबाट, त्यो चाहिँ त क्लोज कम्ब्याट चाहिँ हो।
त्यो बेलामा चाहिँ राति भोकै थिएँ, प्यासे थिएँ म त, एक निद पनि सुतिनँ रातभरि, किनभने मलाई के डर भयो जे जे जस्तो उपलब्धि भएको छ त्यो उपलब्धिमा फेरि तलमाथि होला कि होइन भनी मलाई डर थियो। म माथि छतमा रातभरि त्यो सेन्ट्रीसँग गफ गरेर बसेँ जो राखेको थियो हामीले। अनि त्यति बेला केटाहरूलाई अब पानी खोज्नु जाने कुरा भएन राति, यहाँ त्यो के रौ रहेछ ल खा भनेर भने हो, त्यो भाइहरूले सम्झिरहेको रहेछन्, त्यो भने त्यो सही हो।
मलाई पनि त्यस्तो उ लाग्छ क्या, कहिलेकाहीँ एकचोटि गोर्खा कि कता अपरेसन जाँदै थियौँ, मुला रहेछ, एक म अगाडि लागेको थिएँ, उक्काइदिउँ भने त सबै पल्टनले सकाइन्छ होइन, नखाएरै हिँडेँ क्या म, त्यस्तो अवस्था आउँछ।
होइन ब्याटल फिल्ड सर्भाइभल भन्छ नि, ब्याटल फिल्ड सर्भाइभलमा अब हामीले धेरै कुरा त गर्नु भएन, आफू कमजोर भएर त काम त गर्न सकिँदैन नि होइन।
हो हो एक्ज्याक्टली। हो
भन्छ हामीलाई दोष लाउँछ नि, जनताको आलु खायो भेडा खायो खायो, हामी त काम गर्न गयो, भोको हुन्छ प्यासा हुन्छ, अब भोलि हामी त्यो कामै गर्न नसक्ने अवस्थामा पुग्यो भने कसरी काम, सुरक्षा त उनीहरूकै गर्न गयो हो।
अनि एक्ज्याक्ट हो गर्नु पर्यो,
तर एउटा के भन्छ धर्म साँचेर के गर्नुपर्छ भने कम्पन्सेसन चाहिँ दिनु पऱ्यो।
एक्ज्याक्टली गर्नु हो, दिनु पर्यो, खानु पर्यो, एक्ज्याक्टली सर्भाइभल त हुनु पर्यो।
खल्तीमा पैसा छ भने दिनु पऱ्यो, छैन भने मागेर खानु पऱ्यो होइन। खानु त ब्याटलफिल्ड सर्भाइभल त हुनै पऱ्यो
हो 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 भइसके क्षति चाहिँ कम होस् उनीहरूको, गर्न चाहिँ चाहँदैन।
हो।
अनि अब जस्तो कि यहाँहरूको एउटा भनौँ न भेटरानहरूको, अब विदेशतिर त अमेरिकातिर त हरेकमा कोटा नै सिस्टम हुँदो रहेछ क्या, फ्यामिली कहीँ भेटरानको छ कि मेन्सन गर भनेर भन्छ। हाम्रोमा चाहिँ यहाँ कस्तो छ अनुभव? अब युद्धको समयमा घाइते तथा अपाङ्गता भएका व्यक्तिहरू भेटरानहरूको एउटा कन्ट्रिब्युसन ल्याएर राज्यले आर्मीले कसरी हेरिरहेको छ र राज्यले कसरी हेर्नु पर्थ्यो?
अब पर्सनल्ली भन्दाखेरि होइन, सङ्गठनको उसबाट चाहिँ मलाई उही एक दुईवटा ठाउँमा क्लास लिन बोलाएको हो। अब इज्जत गरेँ, त्यसलाई इज्जत गरेँ भनौँ कि अब सम्झेँ भनौँ कि के भनौँ होइन। तर मेरो विचारमा जो घाइते छन्, जो वीरगति प्राप्त गरे, उनीहरूले राज्यबाट जे सक्थ्यो राज्यले दिन त्यो उनीहरूले दिएको छ है, सक्ने दिएको छ घाइते होइन। तर जो बाँचे जो भयो नि तिनीहरूलाई चाहिँ अब मैले व्यक्तिगत कुरा गरेँ भने त अर्कै कुरो होला, समष्टिगतमा गर्ने हो भने सङ्गठनले जसरी सम्झिनु पर्ने हो त्यसरी सम्झाए छ जस्तो मलाई लाग्दैन होइन। तर हामी आफैले नै स्वतःस्फूर्त रूपमा, जस्तो हाम्रो स्पेसल फोर्सेसको एउटा ग्रुप छ, अझै दलको हामी भेटघाट हुन्छौँ होइन, आफै आफै आफूले आफूलाई अब भेट्ने गफ गर्ने यस्तो होइन, त्यो बाहेक खास त्यस्तो छैन। उनीहरूले सबैलाई एउटै रूपमा हेर्छ होइन। अब त हुन त आर्मी, मलाई त के लाग्छ भने आर्मीले त्यो काउन्टर एजेन्सी पिरियड जुन हामी लडेको थियौँ होइन, काउन्टर एजेन्सीको पिरियडमा जे जे भएको छ त्यसलाई बिर्सिन खोजे जस्तो लाग्छ मलाई है।
होला सायद।
उनीहरूलाई हामीलाई सम्झेर सायद अहिलेको गभर्मेन्टलाई चिडाउन चाहँदैन जस्तो लाग्छ होइन।
चाहँदैन। हो
अब त्यो नगरोस् ठिकै छ, उनीहरूले सम्झिनु पनि पर्दैन हामीलाई होइन।
पर्दैन। हो
तर के भने भोलि देश यसरी चल्यो, यसरी नै सबैको लाई पुगे त ठिकै छ, तर भोलि देश फेरि कन्फ्लिक्टमा गयो, तलमाथि भयो भने चाहिँ भेटरानबाट उनीहरूले जुन पाउने सहयोग हो संस्थाले, त्योमा चाहिँ धेरै ठुलो तलमाथि हुनसक्छ।
छ। हो एकदमै। अनि त्यस पछाडि अब यहाँहरूको आफ्नो अनुभव त हरेक ठाउँमा चाहिँ एउटा यस्तो चाहिँ बनाएर होइन, रेकर्ड गरेर कसरी हुन्छ त्यो चाहिँ राख्न पर्ने हो आर्मीले, किनकि यो त लेसन यो जुन नहुनु पर्थ्यो भइसकेपछि त त्यो त आर्मीको लागि त लडाइँ नै हो नि, त्यो त एक्सपिरियन्स त हो नि, अनि त्यो त चाहियो। अझ त्यो त अरूभन्दा कन्भेन्सनलभन्दा यो आफ्नैमा परेको त झन् धेरै सिकाइ हुने कुरा हो नि त। अब त्यो एक साइड ताकेर बस्ने त होइन नि, यो चारैतिर आउने कुरा भयो। र खासमा चाहिँ अब त्यस पछाडि केही अब आर्मीको एउटा भनौँ न हामीले आफ्नो देशप्रति हेर्ने भावना, जब हामीलाई त अब सिकाउने भनेकै त्यो देशभक्ति नै बाहेक केही देखाउँदैन क्या, किनकि एउटा सिपाहीको धर्म पनि त त्यही नै हो नि। ती विभिन्न किसिमका ती सबैले गर्दाखेरि अब अहिलेको पछिल्लो अवस्था जुन देशको एउटा अवस्था छ नि, एउटा सिपाहीको, एउटा कमान्डरको, एउटा आर्मीको, एउटा देशको सेनाको हिसाबले हेर्दाखेरि चाहिँ कस्तो लाग्छ कसाबलाई?
होइन, मलाई त सिपाही मात्र होइन, पुरा हाम्रो सङ्गठन नै होइन, सेना भन्ने नै देशप्रति नै उत्तरदायी हुनुपर्छ। उसले देशभन्दा तलको कुरा नि कुरा गर्नु पर्दैन, माथिको कुरा नि गर्नु पर्दैन, दायाँको पनि कुरा गर्नु पर्दैन, बायाँको पनि कुरा गर्नु पर्दैन।
गर्नु पर्यो, एक्ज्याक्ट।
देश भन्ने बित्तिकै त्यो देशमा देश हुनको लागि जनता हुन्छ, देश भन्नुको लागि उसको एउटा जोग्राफी हुन्छ,
हुन्छ,
होइन? त्यो भएपछि त पो देश हुन्छ त, न त देश त हुँदैन, होइन? न सेनाले जनताको कुरा गर्नु आवश्यकता छ, न सेनाले अरू चिजको कुरा गर्नु आवश्यकता छ, संविधान अथवा कुनै चिजको आवश्यकता गर्ने।
छैन,
उसले सर्वोपरि उसले देशलाई ठान्यो भने देशभित्र रहने हरेक चिज चाहिँ को सुरक्षामा चाहिँ उसले चाहिँ इफेक्टिभ रूपमा प्रयोग हुनसक्छ है। अहिले चाहिँ जनताले के सोचिरहेछन् भने नेपाली सेना मात्रै एउटा संस्था यस्तो हो जो चाहिँ भोलि देशलाई साँच्चीकै अप्ठ्यारो परेको परिस्थितिमा यो उभिन्छ देशको लागि भन्ने जुन उनीहरूलाई एउटा प्रभाव छ नि, त्यो प्रभावलाई चाहिँ कुनै पनि हालतमा सेनाले तल तल उनीहरूको त्यो घट्ने चाहिँ कामहरू, बोलीहरू गर्नु हुँदैन, होइन? राजनीतिक प्रभावमा सेना अगाडि बढ्ने होइन, होइन?
होइन,
जनताले चाहेको भनेर अगाडि बढ्ने होइन, देशले के चाहेको छ त्यसमा चाहिँ सेना अगाडि आउने हो।
एक्ज्याक्टली, एक्ज्याक्टली,
देशलाई खतरा हुने ठाउँमा खतरा छ भनेर बोल्नुपर्छ सेनाले, होइन?
एक्ज्याक्ट,
देशलाई को भोलि सार्वभौम सत्ता, अखण्डता, यसमा चाहिँ अलिकति पनि तलमाथि हुने जस्तो कुनै पनि क्रियाकलाप कुनै पनि क्षेत्रबाट हुन्छ भने सेना अगाडि आएर वार्न गर्नुपर्छ है।
एक्ज्याक्टली,
त्यो गर्न सक्यो भने जो अहिले छ प्रभाव छ जनमानसमा, सेना एउटा राष्ट्रभक्त संस्था हो, त्यसलाई चाहिँ घट्न दिनु भएन र त्यसमा चाहिँ आफू अलिकति स्ट्रङली चाहिँ आफ्नो ओपिनियनहरू, स्ट्रङली आफ्नो एक्सनहरू
स्ट्रङ आफ्नो एउटा पोजिसन चाहिँ हुन पर्यो। सधैँ जिउ जिउ हजुरको टाइपको आउनु भएन त्यो।
देखाउनुपर्छ।
एक्ज्याक्टली, एक्ज्याक्ट,
त्यो गलत छ भने गलत भन्न सक्नुपर्छ, होइन? गलत भन्दाखेरि कसैले उसलाई मलाई अप्ठ्यारो पर्छ कि मेरो करियरलाई भनी सोच राख्नु भएन।
Truth is truth always, that remains.
हो, Exactly.
Exact. अनि हो, मैले पनि यसो हेर्दाखेरि हामीले सिकेको पल्टनमा चाहिँ के हुन्थ्यो भन्दा politics is a dirty game, त्यतातिर त कहिले पनि गर्दैन नि हामीले।
होइन, पोलिटिक्स डर्टी गेम होइन, खेलाडीहरू खराब भएर पो त्यसलाई डर्टी बनाए।
डर्टिसियन बनाइदियो, डर्टी पोलिटिसियनहरूले
हो, पोलिटिसियनहरूले नै त्यसलाई डर्टी बनाइदियो कि।
बनाइदिए।
डर्टी होइन नि, डर्टी त हो खिच, चुनाव जित्नलाई जेसुकै भन गर, तर काम जितेर आइसकेपछि त काम गर न, होइन?
राम्रो, एक्ज्याक्टली,
तिमीले भनेको चिज चुनावमा तिमी जुन दस्तावेज तिमीले जनतालाई दिएको छौ, जुन तिमीहरूको चाहिँ हाम्रो चाहिँ यो भोलि गएर एजेन्डाहरू यो हो भनेर जनताको सामने लिएर गएको छौ, त्यो त पुरा गर्नु पऱ्यो नि इमान्दारीका साथ, होइन?
एक्ज्याक्टली, एक्ज्याक्टली, हो,
अनि यहाँ आउने आएर चाहिँ अब 6 महिने, 10 महिने, 8 महिने प्रधानमन्त्री हुनको लागि कानुन बनाउने, नियम बनाउने, के के भन्छ नि यो
ए आफू आफू अनुकूल सबै व्याख्या गरिदिने।
अनुकूल गर्ने, उ गर्ने गरेर त भोलि देशको ओभरअल सेक्युरिटीमा पर्ने जुन छ नि, के अरे पर्न सक्ने भोलि फ्याक्टरहरू हुन्छ नि, त्यो चिजहरूलाई नजरअन्दाज गर्न मिलेन नि, होइन?
एक्ज्याक्ट, एक्ज्याक्टली,
ल हेर त, हामीले तिमीले पनि त सैन्य हुँदाखेरिदेखि लिएर पछिल्लो अवस्थासम्म कतिवटा तालिम गऱ्यौ, होइन? जस्तो म सेकेन्ड लेफ्टिनेन्ट हुँदैदेखि मैले लगभग नेपाल आर्मीमा गर्ने सबै तालिमहरू गऱ्यौँ मैले, होइन? अब म हायर लेभलको बाहेक, भने हायर लेभल भने जेनरलहरूले गर्ने ट्रेनिङ बाहेक हरेक ट्रेनिङमा हामीलाई एउटा सिनारियो दिया हुन्छ नि, कथा, सुरु सुरुको कथा होइन, नागरिकता, के अरे वर्क पर्मिट, बोर्डर डिस्प्युट भने बोर्डरमा भएको जमिनहरूको होइन हडप्ने, पानी, यो चारवटा कुरामै हामी भोलि झगडा फसाद पर्छ हाम्रो देशमा।
हो, सुरु सुरुको कथा। अनि
यी चारवटा कुराले हामी चाहिँ कन्भेन्सनल लडाइँ लड्नुपर्छ, होइन? दुईवटा देशको सेनाले लड्ने लडाइँ लड्नुपर्छ, वा चाहिँ यही चारवटा कुराको कारणबाट हाम्रो देशमा कुनै समूहलाई चाहिँ विदेशी शक्तिहरूले के गरिदिन्छ त, युज गर्छ र इन्सर्जेन्सी चाहिँ क्रिएट गरिदिन्छ भने हामी पढेर आएको होइन।
युज गरिदिन्छ। हो हो
अहिले त्यही चिजहरूमा चाहिँ खराब तरिकाले चाहिँ पोलिटिकल डिसिजनहरू भइराख्दाखेरि
हो
त्यही तालिम गरेर आज आएको मान्छेहरूले जो चाहिँ बालवाला छ तिनीहरूले सबैले सुन्ने बुझ्ने गरेर भन्नु पर्दैन।
आएकोले।
त्यही पानी छ, त्यही नागरिकता छ, त्यही के अरे बोर्डर डिस्प्युट छ, त्यही चाहिँ के अरे ऊ छ।
नागरिकता
अझ नयाँ नयाँ कुराहरू आइरहेछ।
आइरहेछ, थपिएको छ अरू झन् त्योभन्दा पहिला भन्दा।
पहिला त दुईवटा देशसँगको कुरा थियो, पाण्डा र पञ्चशील भन्थे होइन। अब त अहिले अर्को देश पनि ठुलो चाहिँ इन्ट्रेस्टहरू आइसक्यो होइन।
आइसक्यो। बाहिरबाट
अब भनेपछि यो कुराहरूमा स्ट्यान्ड लिने ठाउँमा नलिँदाखेरि भोलि जुन हामीप्रतिको जुन सोच थियो जन सर्वसाधारणको, त्यो सोचमा चाहिँ अलिक परिवर्तन भइसकेको छ, हुँदैछ भन्ने चाहिँ भ्यौ उनीहरूले पाएको छ भन्ने मैले चाहिँ आशा राखेको छु।
एक्ज्याक्टली। हो, एकदम। हो। अरू चाहिँ जस्तो कि थोरै जान्न चाहेको मैले, जस्तो अब बाहिरतिरबाट एडहरू रोक्ने यो के के छ नि, त्यसको चाहिँ हाम्रो त्यो सेक्युरिटी देखि ल्याएर सेक्युरिटी पोलिसी भनौँ न, हाम्रोमा के प्रभाव पार्छ, कस्तो लाग्छ यहाँलाई?
अब अमेरिकनले अहिले जुन युएस एड मार्फत जुन जुन देशहरूलाई जे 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 दिइरहेको छ त्यो चाहिँ ट्रम्प एडमिनिस्ट्रेसनले, ट्रम्पले नै भनौँ न, उसले चाहिँ रोकेको थियो।
एडहरू
तलको अदालतले उसलाई त्यसलाई यो नगर भनेको थियो, तर सर्वोच्च अदालतले फेरि के भन्छ अमेरिकाको चाहिँ होइन, ट्रम्प is right, ट्रम्पले गरेको ठिक छ, उसले गर्न सक्छ यो भनेर भनेको छ।
अनि
मेरो विचारमा जुन तरिकाले अस्ति आइरहेको थियो नेपालमा त्यसलाई चाहिँ मिसयुज भएको थियो, 100% थियो, एक थियो, दुई थियो, तिन थियो, मिसयुज गरेको थियो।
एक्ज्याक्टली।
कसले गरेको थियो त? एड दिनेले गरेको थिएन, किन उनीहरू त एउटा इन्ट्रेस्टले एड दिएको छ,
दिएको हो।
तर त्यो लिने मान्छेहरूले चाहिँ यहाँ चाहिँ मिसयुज गरेको थियो हो। जस्तो ठुलो उदाहरण गरौँ, सङ्घीयताको कुरा गर्थ्यो नि त, सङ्घीयता जनताले ल्याएको भन्थ्यो, एकदम टेबल ठोक्थे, हात मुटकी मुटकी बजार्थे, तर सङ्घीयता त अमेरिकाले दिएको पैसाले आएर रहेछ।
एक्ज्याक्टली।
त जो त्यो कुरा चाहिँ हामीले पहिलेदेखि भन्थ्यौँ, जसले देशलाई माया गर्थ्यो नि त तिनीहरूले त पहिलेदेखि भन्थ्यो नि त सङ्घीयताको लागि यो चाहिँ साउथको पनि होइन, नर्थको पनि इन्ट्रेस्ट होइन, यो चाहिँ वेस्टको इन्ट्रेस्ट भनेर हामी भन्थ्यौँ नि त।
आइरहेको हो नि, भयो।
त्यो त प्रमाणित भयो नि त। वेस्टको इन्ट्रेस्टमा हामी किन सङ्घीयता यहाँ राखेको, जुन चाहिँ खर्चिलो प्रणाली छ जसले हामी अहिले धान्न सकिरहेको छैनौँ।
एकदम हजुर।
आखिर आवश्यकता के थियो त
त्यसको इम्प्लिकेसन के हुन्छ अनि एकदम।
होइन? जनताले त त्यसलाई विरोध गरिरहेको छ त, जबरजस्ती ल्याएको रहेछ, धर्मको हो यो। त्यसैले मैले के भन्न खोजेँ भने अमेरिकनको पैसा आउँछ, फेरि आउँछ, रोक्दैन। युएस एडको नाममा आउने चिज अब अर्कै के फलानु एड भनेर आउला अथवा के भनेर आउला, आउनु त आउँछ।
आउँछ आउँछ।
तर पहिलाको एडमिनिस्ट्रेसनहरूले के गर्थ्यो भने इन्डाइरेक्ट अप्रोचबाट आफ्नो इन्ट्रेस्टको कुरा हेर्थ्यो। ट्रम्प एडमिनिस्ट्रेसनले चाहिँ के गर्छ भने मेरो विचारमा अब तिमी त धेरै पढे लेखे मान्छे भइसक्यौ है, डाक्टर साहब है, म डाक्टर साहब भनेर भन्छु होइन। अब ट्रम्पले चाहिँ के गर्छ जस्तो लाग्छ भने मलाई, उसले चाहिँ डाइरेक्ट अप्रोचबाट सिधै, जस्तो अस्ति भर्खर उसलाई युक्रेनलाई गरेन,
गर्छ कि गर्दैन भन्यो नि।
तँसँग भएको खनिज र ऊ फलान साधन स्रोतहरूको पार्टनरसिप मलाई दिन्छै दिन्नस्, दिन्छस् भने ठिक छ, दिन्नस् भने ए यो त जेलेन्स्की त डिक्टेटर हो भनेर पनि भनिदियो
अनि छोडिदे। हो नि।
होइन। रसियाको लडाइँमा तँलाई म एक पैसा पनि दिन्न भनेर भनिदियो, तर त्यो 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 साधन स्रोतलाई को पार्टनरसिप दिने बित्तिकै फेरि युक्रेनलाई जे जे गयो त्यो सबै गर्छु भनेपछि उसले डाइरेक्ट आयो नि त।
ओके, ए सब अनि एक्ज्याक्टली।
पहिला पहिला इन्डाइरेक्ट अप्रोचबाट कुरा हुन्थ्यो, अब चाहिँ डाइरेक्ट अप्रोच हो। ट्रम्पले नेपाललाई पैसा दिन्छ, तर ट्रम्पको इन्ट्रेस्ट, ट्रम्पको देशको नेपालसँग के के इन्ट्रेस्ट छ, अब त्यो भले नेपालको चाहिँ लाई कति ऊ हुन्छ, घातक हुन्छ, त्यो हिसाब किताब त यिनीहरूले गर्दै गर्दैनन्, गरे त राम्रै हो।
फाइदा लिन्छ। छैन।
उसले चाहिँ त्यो चाहिँ सिधा माग्छ, अब के के माग्छ त्यो थाहा छैन है, अहिले चाहिँ नबोलौँ यो कुरा, माग्नु त 100% माग्छ।
छैन।
अनि त्यो युएसएडको नाममा आउने चिजलाई अर्को नाममा चाहिँ पठाउँछ यहाँ, चाहे यहाँ त्यो मिसयुज गर, चाहे जेसुकै गर, त्यो गर, अमेरिकनलाई यो चिज चाहिन्छ त्यो चिज दियो भने त्यो फेरि आउँछ, त्यसमा कुनै शङ्कै छैन।
डाइरेक्टली गर्छ। हो। स्ट्रेटेजिकल्ली पनि त्यो खतरा अनौठो विश्वको सबै सेन्टर हो।
हो स्ट्राटेजिकमा कुरा गर्ने हो भने पहिला इन्डाइरेक्ट अप्रोचबाट आउँथे, पैसा दिएपछि एकैचोटि मैले पैसा दिए होइन तँलाई भन्थ्यो, तँलाई हतियार किन्न पैसा दिए होइन भन्थ्यो, तर पैसा पठाउँथ्यो, तर उसले हतियार किन्नु पनि आँखा चिम्लिदिन्थ्यो, उसको आफ्नो इन्ट्रेस्टतिर ऊ फर्किया हुन्थ्यो।
हो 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 हो
तर अब अहिले चाहिँ के भयो त, उसले डाइरेक्ट अप्रोचलाई उसले युज गर्यो। दुईवटा अप्रोच हुन्छ, इन्डाइरेक्ट र डाइरेक्ट होइन। पहिला पहिला डिप्लोमेटिक अप्रोच अलिक इन्डाइरेक्ट हुन्थ्यो, अब यो सिधै यो मिलिट्री अप्रोच पनि होइन, तर यो मिलिट्री अप्रोच जस्तै डाइरेक्ट अप्रोच हो।
जस्तै एक्ज्याक्टली। इन्डियालाई पनि मेरो यति लिन्छस् कि लिन्नस् भनिदियो नि त, त्यही हो नि।
त्यही हो, एक्ज्याक्टली त्यही कुरो त्यही हो।
अनि कर साहब यता जुन आर्मीमा अलिअलि बाहिरतिरबाट बिच बिचमा कहिलेकाहीँ आउँछ नि लान्छनाहरू, त्यो जो कि अब एकदमै एक्सपर्ट भएर बोलिदिन्छन् नि कहिलेकाहीँ, तिनीहरूको बारेमा चाहिँ यहाँको आफ्नो राय।
जस्तो लान्छना भने कुनै विषयवस्तु
जस्तो कि कस्तो भन्छन् कहिले चाहिँ आर्मी यति हुनुपर्छ भनिदिन्छन् क्या, अनि
होइन, आर्मी यति हुनुपर्छ भन्ने कुरा डिस्कस गर्न पाइन्छ होइन। जस्तो डाक्टर साहबले पढ्दै गर्दाखेरि अब भोलि गएर अझ अर्को विषयमा पनि पिएचडी गऱ्यो भने अथवा सुरक्षाकै विषयमा गऱ्यो भने यो अहिलेको आर्मीलाई कस्तो बनाउने भन्ने कुराहरू त्यहाँ आउन सक्छ आफ्नो दिमागमा होइन।
सक्छ, हो,
अनि अब पढे लेखे मान्छेहरूले त्यसलाई विभिन्न किसिमले हेर्छ, कसैले त्यसलाई अर्थसँग जोडेर हेर्छ, कसैले त्यसलाई राजनीतिसँग हेर्छ, कसैले सामाजिकलाई जोसँग जोडेर हेर्छ, कसैले आफ्नो चाहिँ अब हाम्रो चाहिँ जियो पोलिटिक्सलाई जोडेर हेर्छ कसैले। अनि त्यो हेर्ने त्यसलाई खास त सेना भन्ने चिज चाहिँ ओभरअल उसमा चाहिँ हेर्नुपर्ने हो है। सेना राजनीतिको विषयभन्दा पनि सानो विषय होइन, सेना आर्थिक विषयभन्दा पनि सानो विषय होइन, सेना सामाजिक विषयभन्दा पनि सानो विषय होइन, सेना उनीहरू जत्तिकै महत्त्व भएको विषय हो।
एक्ज्याक्टली,
सेना भन्नाले चाहिँ डिफेन्स हो कि ओभरअल देशको डिफेन्स हो होइन, डिफेन्स होइन।
एक्ज्याक्ट, हो, सबैको हो,
डिफेन्स कमजोर भएपछि त आर्थिक गतिविधि पनि हुन पाउँदैन, समाजमा पनि सोसियल हार्मोनी नहुन सक्छ, डिसइन्टिग्रेट हुनसक्छ समाज भोलि आफ्नो आफ्नो राइट भनेर होइन।
हुन, एक्ज्याक्टली, हो, हो नि,
सो कल डेमोक्रेटिक वर्ल्डले हामीलाई त्यसै मात्रै लडाइदिएको छ, भिडाइदिएको छ, हामी बिचमा फटाइदिएको छ, छुट्याइदिएको छ, सामाजिक रूपमा हामीलाई चाहिँ तँ यो म यो भन्ने बनाइदिएको छ, राजनीतिक रूपमा त यो पार्टी ऊ पार्टी भनिरहेको छ, अब पार्टीमा पनि त यसको गुट उसको गुट भन्ने भएको छ, यसरी हामीलाई छुट्याइदिएको छ नि त।
अनि एक्ज्याक्टली, अनि हो,
त्यस कारणले यसमा चाहिँ गहन छलफल हुनुपर्छ। मेरो धारणा मैले अस्ति एउटा ठाउँमा पनि भनेको थिएँ, यो सेना अहिले जुन नम्बरमा छ यो कुनै समयमा ठुलो पनि हुनसक्छ, नचाहिँदो पनि हुनसक्छ, कुनै समयमा यसको 10 गुणा भए पनि सानो हुनसक्छ होइन।
हो, हो, चाहिन्छ, एक्ज्याक्टली, हो, सिचुएसनले,
हो, त्यस कारणले सङ्ख्याभन्दा अहिलेको विद्वानहरूले चाहिँ सेनाको क्वालिटीमा चाहिँ डिस्कस गर्न सुरु गर्नुपर्छ जस्तो लाग्छ।
हो, एक्ज्याक्टली, हो,
यदि सेनाको क्वालिटी बढ्दै गयो भने सेनाको फायर पावर र मिलिट्री एप्लिकेसनमा एकदम ठुलो विकास हुन गयो भने सेनाको सङ्ख्या अवश्य पनि घट्दै जान्छ,
हो, गर्न सकिन्छ, नयाँ नयाँ, हो, एक्ज्याक्टली,
घट्दै जान्छ हो नि। अमेरिकनहरूले अहिले ग्राउन्ड ट्रुप्सको काम के छ, खालि देखाउने मात्रै होइन,
अनि हो, एक्ज्याक्टली, हो, हो,
काम त सब आकाशबाट गरिदिन्छ। त्यस कारणले त्यो उनीहरूको ब्याटल कन्सेप्टै के छ, एयर ल्यान्ड ब्याटल। उनीहरू ब्याटल कन्सेप्ट हाम्रो पछि ब्याटल कन्सेप्ट हाम्रो क्वालिटीमा केही डेभलप भयो, हाम्रो मिलिट्री एप्लिकेसनमा डेभलप भयो, फायर पावरमा हाम्रो ठुलो चाहिँ विकास भयो भने त भोलि हाम्रो ब्याटल कन्सेप्ट चाहिँ हुन्छ। अनि ब्याटल कन्सेप्टले हामीलाई कति डिमान्ड गर्छ त नम्बर अफ ट्रुप्स, अनि त्यति बेला आउने फिगर आउँछ कि।
एक्ज्याक्ट,
अहिले आएर अहिले न झगडा छ न फसाद छ न केही छ, यसो हेर्दाखेरि न दायाँ उत्तर फर्किनु परेको छ न दक्षिण फर्किनु परेको छ, दक्षिणले सबै चिज भुइँ ओगर्दै लग्दाखेरि पनि केही बोल्नु परेको छ होइन, उताको चिफले बोल्दाखेरि यता चिफ बोलेको छैन होइन, उताको चिफले चाहिँ एकदम जुङ्गा मुठार्दै होइन यो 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 चाहिँ यो हाम्रो जमिन भन्दाखेरि यताले के जवाफ दिनु परेको छैन भने मान्छेहरू बोल्छन् समाजमा नम्बर भनेर बोल्छ।
छैन, चुप्प लाग्यो, हो, छैन, ए जसो गरे परेको छैन, हो, एक्ज्याक्टली, हो, एक्ज्याक्ट,
हो, त्यो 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 बोल्ने अवस्थाहरू सिर्जना गर्न दिनु भएन। मैले सुरुमा भने नि आफ्नो हो हो हो
भएन, हो, आफूले मेन्टेन चाहिँ गर्नु पऱ्यो, हो, एक्ज्याक्टली, आफ्नो स्ट्याटस चाहिँ स्ट्याटस मेन्टेन गरिराख्नु पऱ्यो एकदम, हो, त्यो चाहिँ हो, किनकि कुरा त उठ्छ नि, उनकै ट्याक्सले पाले त हो नि, होइन र?
उठ्छ उठ्छ उठ्छ
आर्मी पनि छुट्टै अर्को ग्रहबाट त्यो रिभिलेसन भएर ल्याए त होइन,
उठ्छ उठ्छ। अस्ति सबले त्यही मान्छे भोलि प्रधानमन्त्री भयो भने फेरि के गर्ने?
हो,
हजुरले भने ठिक हो भन्नु जान्नुपर्छ होइन।
एक्ज्याक्टली, हो, त्यो चाहिँ हो,
अब ऊ त राजनीति फिगर, पोलिटिकल फिगर हो नि त, उसले भोलि त बहुमत ल्यायो भने त जान्छ त अब होइन, अथवा नयाँ गठबन्धन भयो भने प्रधानमन्त्री पनि हुनसक्ला ऊ त्यो भन्ने मान्छे,
भोलि बिहान जान्छ, हो, एक्ज्याक्टली, हुनसक्छ, क्विक, यहाँ त थाहै छैन, अनस्टेबल उसमा चाहिँ भन्नै सकिन्न,
एक्ज्याक्ट होइन। त्यस कारणले पोलिटिकल साइडमा यो डिस्कसन हुनु स्वाभाविक कुरा, त्यसलाई प्रतिकार गर्नुपर्छ भन्ने छैन।
हो, छैन,
सर्वसाधारणको रूपमा यो कुराहरू उठ्नु भने कुनै ठुलो कुरा होइन, यो डिस्कस हुनुपर्छ, डिस्कस हुनु सबलाई थाहा हुनुपर्छ के हुन्छ, सेनाको क्षमता के छ, हाम्रो इमिडिएट थ्रेट के हो, लङ टर्ममा पछि आएको यो थ्रेटहरू के छ, यो थ्रेटहरूलेमा हामीलाई कति फौज आवश्यकता छ होइन।
राम्रो हो, हो,
अहिले हाम्रो फौजलाई त्यो विकास निर्माण फलानु ढिस्कानु भनेर फौज हिसाब गर्ने होइन, फौज त खतरा हिसाब, फौज भने त महँगो चिज हो, संसारको सबभन्दा महँगो चिज भने नै सेना हो।
फौजै हो, फौज त फौजै हो नि त्यसलाई, एक्ज्याक्टली, फौजै हो,
सेनालाई मेन्टेन गर्न पनि धेरै खर्च हुन्छ।
चाहिन्छ,
अनि अमेरिका धनी भयो भन्नुहुन्छ, जो जुनसुकै देशहरू पनि जति धनी भएको छ त्यो धनको अनुपातमै उनीहरूले आफ्नो फौजलाई बलियो बनाउँदै लिएर गएको छ।
बनाएको छ, एक्ज्याक्टली, हो, अनि हो,
ऊ बलियो भने सकाइदिइहाल्छ नि, अलि अमेरिकनले सम्बन्ध ट्रम्प आएर के अरे दुई तिनवटा त्यो उसले लियो कनालहरू आफ्नो कब्जामा लिने कोसिस गर्यो।
अनि बनाउँछ अनि
किन अफ्रिकामा फेरि उसलाई चाहिँ रिक्याप्चर गर्नु छ, चाइनाको चाहिँ डोमिनेसनलाई घटाउनु छ।
घटाउनु छ।
आखिर त्यही त हो नि, त्यो घटाउनलाई के चाहियो?
एक्ज्याक्ट पाइयो, चाहियो, बल चाहियो।
फेरि फौज चाहियो, बल चाहियो, फौज चाहियो, त्यहाँमाथि चाहिँ उड्ने फाइटरहरू चाहियो, त्यहाँ समुद्रमा चाहिँ पेट्रोल गर्ने चाहिँ वारसिपहरू चाहियो, आखिर त फौजै चाहियो नि त, होइन?
एक्ज्याक्ट चाहियो चाहियो।
त्यो हो कुरा।
अब जाँदा जाँदै यहाँहरूको लागेको छुटाउनु, हामीले छुटाएको बिचमा भन्न लागेको कुरा।
अब भन्न मनलाई त खास के छ र, अब हामीलाई बेला बेलामा अब यो त मलाई त सपना जस्तो लाग्न थालिसक्यो कि होइन, किनभने सेनाले पनि लगभग त्यो पिरियडलाई बिर्सिन खोजे जस्तो लाग्छ। अब हामीले पनि यो बेला बेला यसरी इन्टरभ्यू दिएर सम्झिनु हो होइन, त्यो पनि कति चिज बिर्सिसक्यो हामीले होइन। तर एउटा के थियो भने म लक्की थिएँ, मलाई साथ दिने, म जुन जुन पल्टनमा गएँ साथ दिने मलाई फौजहरू मैले पाएँ है, चाहे जुनसुकै फौज, चाहे गोरखबहादुरमा जाँदाखेरि होस् त्यो युद्धको पिरियडमा है, अरू बेला पनि शान्ति टाइममा गएर फौजले पनि मलाई साथ धेरै दिन्छन् होइन। अहिले पनि धेरै उनीहरूसँग इन्टरेक्सन भइरहेको छ। तर विशेष गरेर युद्धको टाइममा चाहिँ म लकी थिएँ, मलाई साथ उनीहरूले दियो होइन। अनि मलाई चाँडै बुझे उनीहरूले, चिने मलाई, मैले यसलाई चाहिँ साथ दियो भने यसले पनि साथ दिन्छ भने उनीहरूलाई होइन। हामी लडाइँ भने हाम्रो लागि फ्युल भनेको इन्धन भने नै के हो भने लडाइँको टाइममा फौजलाई एकले अर्कोलाई गर्ने सहयोग त हो होइन।
एक्ज्याक्टली
हाम्रो फ्युल भनेको त्यही हो, म्युचुअल सपोर्ट
त्यही हो।
हो किन। अनि मलाई तिमीले सहयोग गर्छौ, कुनै हालतमा तिमीले मलाई घात गर्दैनौ भने मलाई विश्वास भएपछि, अनि तिमीलाई मप्रति विश्वास भएपछि त हामी आँखा चिम्लेर जान्छौँ नि, फायर एन्ड मुभ गर्छौँ नि त।
जहाँ गयो पनि जता गयो नि भयो।
बेसिक ट्याक्टिक्स त फायर एन्ड मुभ हो नि। त्यो फायर एन्ड मुभ भने त one foot on the ground होइन, एउटा दौडिरह होला अर्कोले सपोर्ट गर्ने, अनि अर्को सुत्दियो भने त्यो दौडिरहेको मान्छे मरेन, अथवा एउटा लुक्दियो त डरायो भने मरेन।
अनि एक्ज्याक्टली अनि अनि अनि
जब दुईजना एकले अर्कोले साथ दिइरहेछ भने त अगाडि बढ्ने त नि दौडेर होइन। सुरुको बेसिक ट्याक्टिक्सले नै त्यही डिमान्ड गर्छ, म्युचुअल सपोर्ट होइन, एकले अर्कोले।
एक्ज्याक्टली
हो त्यो चिज चाहिँ मैले पाएँ, त्यसले गर्दाखेरि सफल भएँ। अहिले पनि उनीहरूको याद आउँछ, उनीहरूले मलाई याद गर्छन्। अनि कति ठाउँ इन्टरभ्यूमा बोले पनि रहेछन् भाइहरूले होइन, है तिमीले पनि भन्यो कहाँ सुन्यो भाइले भन्यो भनेर। त्यो नि अब अहिलेको लागि एउटा भनौँ न बाँकी जीवन जिउनको लागि मलाई चाहिँ फ्युल भइरहेछ होइन, फ्युल भइरहेछ। अब सैनिक जीवन त सधैँ बिताउन पाइँदैन, कसैले पनि पाउँदैन होइन, एउटा समय सबै रिटायर हुने हो।
आउनुपर्छ।
तर कतिवटा कुरा चाहिँ अहिले पनि हाम्रो लाइफस्टाइलमा त्यही छ होइन। जस्तै बिदाको दिन डाँडा चढ्न मन लाग्छ, अब त्यति बेला बाध्यताले चढिन्थ्यो होइन, चढ्दिनँ भन्दा पनि चढाउँथे होइन, सक्दिनँ भन्दा पनि जानैपर्छ भन्थे।
अनि बोकेरै जानु पर्यो। पर्छ,
तर अहिले चाहिँ रहरले चढिन्छ, आफूलाई फिट राख्ने कोसिस गरिरहेको छ होइन।
चढिन्छ।
समाजलाई हामीले दिने then भने त अब अवेरनेस मात्रै हो, अरू के दिन सकिन्छ र होइन।
एक्ज्याक्टली हो।
अब यहाँ कसैले विद्रोह गर्छु मलाई हतियार चलाउन सिकाइदिए भनेर जानु भएन होइन।
भएन भने मिलेन,
अब देश चुर्लुमै डुब्नु लाए पनि सरकार विरुद्ध हतियार उठाउन सकिन्न, किन हाम्रो रगतमै छैन त्यो विद्रोह गर्ने, विद्रोही हुने होइन, आफ्नो जनतालाई मार्ने, त्यो त हाम्रो सिक्लाइमै छैन।
सकिएन। देशै भन्ने चाहिँ एक्ज्याक्टली छैन।
हो, पुरै देश मिलेर यदि यो चाहिँ दुश्मन हो यसलाई छकाउनु पर्छ भने भोलि पनि अब बन्दुक दिए बन्दुक लिएर लडिन्छ, बन्दुक दिएन भने घरमा जे छ त्यही चिज लिएर लडिन्छ
गइन्छ, लगेर जान्छ। हो, आउने बेलै साइन गरेर आइरहेछ।
होइन। त्यो साइन गरे भने एउटा ठाउँमा छ होइन, तर इच्छा शक्ति चाहिँ चाहियो नि होइन।
एक्ज्याक्टली जानेछ हो भित्र। हो,
तर खै त्यो परिस्थिति अब आउँदैन जस्तो लाग्छ मलाई है, हामीलाई त्यहाँ होइन।
नआउला। त्यो हाम्रो पनि पहिला चाहिँ भनिन्थ्यो।
तर अब